सबैको भावनाहरू सुन्न म तयार छु। त्यस कारणले गर्दा यो कार्यक्रमको आयोजना गर्नुहोस्, खास गरिकन युवाहरूको भन्नुभएकोले पनि म यो कार्यक्रम आफै सञ्चालन गर्ने अनुमति चाहेँ, जसको लागि यहाँहरूको सकारात्मक, क्रिएटिभ र यदि यहाँहरूको बिचमा हामीले गरेका गल्ती कमजोरी छन् भने निर्मम तरिकाले पनि सोध्न सक्नुहुन्छ। जति साथीहरूले हलमै छ हलमै सोध्नुहोला। त्योभन्दा अगाडि सामाजिक सञ्जालमा पनि हामीले राखेका छौँ। हामीहरूको डिजिटल प्लेटफर्ममा पनि तपाईँहरूको केही सुझावहरू छन् भने, केही चाहिँ प्रश्नहरू छन् भने पठाउनुहोस् भनिएको छ, केही प्राप्त पनि भएको छन्। यो हलमा रहेका साथीहरूले र हामीलाई विश्वभरबाट हेर्नुभएका साथीहरूले यहाँहरूको कुनै जिज्ञासा, कुनै संशय, कुनै गाली, कुनै ताली छ भने कृपया अहिले नै व्यक्त गर्नुहोला, ताकि यो प्रति हामी जवाबदेहीपूर्ण तरिकाले जवाफ दिन सकौँ। म यस सत्रको सभाध्यक्ष गरिदिनु हुनको लागि हामीहरूका केन्द्रीय अध्यक्ष 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसीज्यूलाई ड्यासमा आमन्त्रण गर्छु। सबै हलमा उपस्थित साथीहरूको तालीको गडगडाहट साथ म अध्यक्षज्यूलाई ड्यास कल गर्न चाहन्छु, डाक्टर बद्री केसी। म यहाँ हामी आइएसका साथीहरू युवाको कार्यक्रममा धेरै बोल्यौँ भन्ने पनि कता कति सुनिन्छ नै, त्यो स्वाभाविक पनि हो। त्यसले गर्दा नदोहोरिने गरेर म अर्को प्यानलिस्टमा आइएसको तर्फबाट महिला उपाध्यक्ष रोजिना प्रधान राईलाई ड्यासमा आमन्त्रण गर्दछु। त्यस्तै अर्का प्यानलिस्टको रूपमा हाम्रा अग्रज पूर्व अध्यक्ष वर्तमान सल्लाहकार श्री टिभी कार्कीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। टिभी कार्कीज्यू। म ढिलो नगरिकन अर्का अफिस बेरियर पदाधिकारी हुनुहुन्छ युरोप क्षेत्रका महिला संयोजक प्रसन्न कणेलज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। कृपया प्रसन्न कणेलज्यू। म केही साथीहरूको आइएसमा रहेका साथीहरूको नाम लिइरहेको छैन, उहाँहरूको अर्को सत्रमा जिम्मेवार भूमिका भएकोले मैले अगाडि टाकेको छैन। अब त्यस्तै अर्का प्यानलिस्ट हुनुहुन्छ दक्षिण कोरियाका अध्यक्ष बुद्धि गुरुङज्यू। बुद्धि गुरुङज्यू, you are somewhere? आउँदै हुनुहुन्छ। म अर्का प्यानलिस्ट हुनुहुन्छ पोर्चुगलका उपाध्यक्ष शिवसागर बुढाथोकीज्यू, प्लिज बी सिटेड। त्यस्तै अर्का प्यानलिस्ट हुनुहुन्छ इङ्ल्यान्ड राज्य समिति एनसिसी युकेका अध्यक्ष शम्भु अर्यालज्यू। अब यो सत्रको यहाँ प्यानलमा रहनुभएका साथीहरूले सम्बोधन गर्नुहुने छैन। पहिला हाम्रै साथीहरू जो पदाधिकारी हुनुहुन्छ, जो पिएनओज हुनुहुन्छ, जो युवा हुनुहुन्छ, जो वृद्ध हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, तपाईँहरूले यो गैर आवासीय नेपाली आन्दोलनलाई बजारमा, चिया गफमा, कफी मिटिङमा केही कुरा गर्नुभन्दा कृपया हामी सुन्न तयार छौँ र जिम्मेवार तरिकाले तपाईँहरूप्रति चाहिँ काम गर्न तयार छौँ भन्ने अभिप्राय भएकोले पनि म यहाँहरूका कुनै सुझाव, सल्लाह, जुनसुकै प्रकारका तपाईँहरूको बिचमा कौतूहलता भए पनि हाम्रा अध्यक्षज्यू लगायत सल्लाहकारज्यू र अन्य प्यानलिस्ट साथीहरूलाई प्रश्न गर्नको लागि म यो फ्लोर चाहिँ ओपन गर्न चाहन्छु 15 मिनटको लागि। जस कसैले पनि, इभन मन्त्रीज्यूले, मान्यज्यूले, कसैले पनि, माफ गर्नुहोस्, मैले अतुल सल्लाहकार अतुल कोइरालाज्यू नदेखिएकोले मैले नाम त लेखेको थिएँ। अतुलजी हुनुहुन्छ? सल्लाहकार अतुल कोइरालाज्यू, मैले अघिदेखि नदेखेकोले माफ गर्नु होला, मैले नाम त हुँदा हुँदै पनि डाकिनँ। अतुल कोइरालाजी यदि बाहिर हुनुहुन्छ भने भित्र आइदिनु होला। सल्लाहकार कुमार सर अगाडि आइदिनुहोस् कृपया। मैले प्रश्नको लागि फ्लोर ओपन गरेको छु, पछि अध्यक्षज्यूले सम्बोधन गर्नुहुनेछ, प्यानलिस्ट साथीहरूले सम्बोधन गर्नु नै हुनेछ। अहिलेको लागि खुल्ला प्रश्नको लागि चाहिँ नि यो फ्लोर चाहिँ ओपन भएको जानकारी गराउँछु। म महामहिम यस्तो हेर्दा हेर्नुहोस्, मैले अब यहाँ मान्यज्यूले पनि, मन्त्रीज्यूले पनि प्रश्न सोधिदिनु भयो भने खुसी हुन्थ्यो। मान्य महामहिम धनबहादुर ओलीज्यू जो थाइल्यान्डको लागि नेपाली राजदूत हुनुहुन्छ, हाम्रो सरकार स्थानीय, उहाँलाई सुझाव, सल्लाह, प्रश्न, गाली सबैको लागि म माइक दिन अनुरोध गर्दछु। प्रश्नको लागि महामहिम धनबहादुर ओलीज्यू, राजदूतज्यू।
नमस्कार। म थाइल्यान्ड मात्रै नभएर अरू यो क्षेत्रका चारवटा मुलुक पनि मेरो जिम्मामा भएको हुनाले सायद यो क्षेत्रको धेरैको प्रतिनिधित्व गर्ने क्रममा म बढी आज चाहिँ थाइल्यान्डकै विषय उठाएँ, म सम्बोधनतिर लागेन। एनआरएनको खास गरी अध्यक्षज्यूलाई नै मेरो प्रश्न, र यो प्रश्न भनेको एनआरएनए थाइल्यान्ड अथवा एनआरएनए कम्बोडिया अथवा जहाँ जहाँ छ त्यो रिजनकै प्रश्न हो।
प्रयास राम्रो छ, हाम्रो अगाडि बढाएको छ सङ्गठन, तर केही विषयहरू अलिक बढी आउनु पर्थ्यो, त्यो कम आयो। त्यसका लागि यहाँहरूको समय विवादभन्दा अलिक पर रहेर साहित्य, संस्कृति, कलाको क्षेत्र, उद्यमशीलता विकास गर्ने क्षेत्र र नेपालीहरूलाई अबको पछिल्लो पुस्तालाई कसरी हामी बढी उद्यमशील बनाउने, नेपालसँग कसरी जोड्ने, साहित्य कला संस्कृतिको कसरी आउने पुस्तासम्म निरन्तर पहुँच राखिरहने प्रणाली बनाउने, यो विषयमा बढी केन्द्रित हुन सकियो। र सँगसँगै नेपाली उत्पादनहरूलाई विश्व खास गरी विशेष गरी हामी अलि उल्लेख्य सङ्ख्यामा रहेका मुलुकहरूमा कसरी जोड्ने, किनकि तपाईँहरू मुलुक छोडेर बाहिर गए पनि तपाईँका खेतबारी अझै पनि त्यही छन्, डाँडाकाँडा त्यही छन्, रित्त हुँदैछन्, त्यसलाई उत्पादनसँग कसरी जोड्ने र यो क्रममा राजदूतावास होस् अथवा नेपाल सरकार होस्, नीतिगत रूपमा यस्ता यस्ता विषयहरू यसमा आइदियोस् भन्ने यहाँहरूको स्पष्ट छलफल हुँदै, सङ्गठन मात्रै नभएर देशगत रूपमा छलफल हुँदै समन्वय गर्ने क्रममा यहाँहरूको अगाडिका प्रयासहरू बढुन्, मेरो शुभकामना। र त्यो बाटोमा यहाँहरूले केही सुरु गर्नु पनि भएको छ, गर्नु भएको छैन भन्ने होइन, त्यसलाई अझ मलाई भन्दा आज पिएनओमा भएर यहाँ बसिरहनुभएका सायद म्यानमार, थाइल्यान्डबाट हुनुहुन्छ, उहाँहरूलाई कसरी निरन्तर जोड्ने। यहाँ अहिले हामी सर्फेसमा देख्यौँ असाध्यै मिठो, तर यहाँको स्थानीय भित्रमा नेपाली भाषा पस्न अझै सकेको छैन, सीमित छ। आपसमा कुरा गर्दा उहाँहरू स्थानीयमै गर्नुपर्ने अवस्था छ। यसलाई अझ हामी सङ्गठित बनाउन सकियो भने र त्यसमा राजदूतावासको जिम्मेवार व्यक्तिको हिसाबले सधैँ सहकार्य गर्न तयार पनि छौँ, सहयोग गर्न र एउटै प्रकारले कार्यक्रम लैजान तयार पनि छौँ। योतर्फ यहाँहरूको आगामी दिनहरू बढी केन्द्रित हुन् भन्ने मेरो शुभकामना सहितको यो सुझाव, प्रश्न जसरी लिनुहुन्छ। धन्यवाद।
धन्यवाद छ महामहिमज्यू। त्यहीँ छोड्नु। यहाँ मैले एकजना प्यानलिस्ट साथी देखेको छु, सिओ साहब एकछिन। अब रोबर्ट लिम्बूज्यू, तपाईँको सत्रमा हामीले सबैले सुन्यौँ, तपाईँ कृपया यहाँ आएर साथीहरू लिएर आसन ग्रहण गर्नुहोस् कृपया। कृपया त गाइज प्लिज कम यहाँ। गोपाल धितालजी दोस्रो प्रश्नको लागि। तिनवटा प्रश्न भएपछि अध्यक्षज्यूले आफ्नो जिज्ञासाप्रति सम्बोधन गर्नुहुन्छ है त।
Thank you. म अलिकति साइडमै उभिएर बोलेँ। Thank you for this opportunity. मेरो क्वेसन पनि हाम्रो अध्यक्षज्यूलाई नै हो। आफै पनि पियानोमा एउटा जेनरल सेक्रेटरी भएर काम गर्ने मौका पाएको हुँदा ममा पनि क्लियरिटी हुनुपर्छ र मैले एउटा समाजलाई नेतृत्व गरेर, एउटा जातिलाई नेतृत्व गरेर हिँड्दै गर्दाखेरि मैले गरेका निर्णयले भावी सन्तानलाई असर गर्नु हुँदैन भन्ने एउटा हेतुले म अध्यक्षज्यूलाई सोध्न चाहन्छु। किनभने बद्रीजीसँग मैले गफ गर्दै गर्दा एउटा ठुलो सम्भावना देखेको छु। हजुरलाई मेरो प्रश्न के भने, यो एनआरएन भन्ने जुन संस्था छ, विभिन्न कालखण्डमा विभिन्न क्षेत्रमा एक खालको आपसी झैझगडा पनि भइराखेको, अनि कुन चाहिँ सही हो, कसको चाहिँ सही हो भन्ने कुराको हामीलाई अलिकति कन्फ्युजन भएको हुँदा र यो परराष्ट्र नीतिबाटै चलेको हो यदि र सरकारबाटै यसको चाहिँ मान्यता छ भने कुन एनआरएनले चाहिँ सही वैधानिकता पाएको हो र एउटा मात्रै एनआरएन रह्यो र एउटा एनआरएनको मार्गनिर्देशनबाट हामी अगाडि बढ्न पायौँ भने हाम्रा जति पनि सपनाहरू छन्, हाम्रा भिजन मिसनहरू छन्, ती सक्सेसफुल हुने थिए। र यो लिडरसिपै यदि सरकारबाट वैधानिकता प्राप्त भएको हो भने पनि त्यसलाई हामीले कसरी हेर्न सक्छौँ, कसरी देख्न सक्छौँ, कसरी बुझ्न सक्छौँ, त्यो पनि अध्यक्षले नै बुझाइदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। Thank you.
धन्यवाद छ गोपालजी। यो धेरैको मनमा भएको तर प्रपुष्ट हुन नसकेको प्रश्नको रूपमा अध्यक्षज्यूले लिनुभएको छ, हामीले लिएको छौँ। मेरो भूमिका अलि आज पृथक छ। मैले यहाँ एकजना साथीको नाम छुट्याएको छु, एनआरएन एनसिसी जापानका महासचिव टिकाराम खरेलज्यू यता कतै हुनुहुन्छ? टिकारामजी, as a panelist please come on the stage. टिकारामजीको मैले नदेखेर हेर्दा सर, टिकारामजी हुनुहुन्न, हुनु कुनै पनि बेला हो भने खबर गर्नु होला। म यसो गरौँ, सिओ साहबलाई अहिले प्रश्न अलि पछि गर्नुहुँदा हुन्छ। हरि पौडेलजी नेदरल्यान्डबाट, त्यसपछि अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ। मसँग यहाँ सोसियल मिडियामा पनि हाम्रो डिजिटल प्लेटफर्ममा थुप्रै जिज्ञासाहरू आएको छ।
म साथीहरूको प्रश्न सकेपछि त्यता लाग्छु। यसको मोनिटर गरिदिनको लागि म युवा संयोजक सुपेन्द्र घिसिङलाई पनि सहयोग गर्नको लागि अनुरोध पनि गरेँ। हरिजी प्लिज।
सबभन्दा पहिले सबैलाई नमस्कार। र थाइल्यान्ड एनआरएनलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र मौका मिल्यो आज यहाँ उपस्थित हुन। मलाई चाहिँ धेरै पिर लागेको छ। 2005देखि म एनआरएनमा चाहिँ सम्बन्धित छु। हाम्रो बद्री भाइसँग चाहिँ धेरै आत्मीयता भएको व्यक्ति हुँ म। र अब एनआरएन 2010को चाहिँ ग्लोबल अधिवेशनमा तीन तीनजना चाहिँ प्रेसिडेन्ट भए, 18वटा चाहिँ भाइस प्रेसिडेन्ट भए, 250भन्दा बढी चाहिँ कार्य समितिका मेम्बरहरू भए। र त्यस बेला के लागेको थियो, कमसेकम अब त आउने बेलामा राम्ररी जाला, अब सबै चाहिँ एक ठाउँमा चाहिँ एकजुट भएर चाहिँ गएका छन् भन्ने चाहिँ भएको थियो। तर त्यसपछि त फेरि तीन तीनवटा चाहिँ एनआरएन अब कसको पछि हामी लाग्यो।
हरिजी प्लिज बी इन सर्ट।
त्यस कारणले मेरो चाहिँ प्रश्न यही हो, यो तीनवटालाई चाहिँ एक कसरी बनाउने हो र हामीलाई जो महसुस भएको छ कि हाम्रो चाहिँ एनआरएनको चाहिँ यो टुक्रिएर चाहिँ जुन हामीलाई चाहिँ जुन हृदयमा जुन घात लागेको छ त्यसको औषधि कहिले हुने हो, त्यो चाहिँ प्रश्न पारिदिनु होला भन्ने चाहिँ हार्दिक अनुरोध।
धन्यवाद छ। म अब अध्यक्षज्यूलाई तीनवटा महामहिमज्यूको प्रश्न, सुझाव, जिज्ञासा जे जसरी ग्रहण गर्नुहोस्। गोपालजी र हरिजीको जिज्ञासाप्रति सम्बोधनको लागि अनुरोध गरेँ। यहीँ आउनुहोला।
म महामहिमज्यूको प्रश्नबाटै सुरु गर्छु। वास्तवमा सन् 2003मा एनआरएन सुरु हुनुभन्दा अगाडिदेखि नै हामीहरूको बिचको असाध्यै बढी छलफल भएको विषय नै नेपालको समृद्धिसँग बाहिर बस्ने नेपालीहरूलाई कसरी जोड्ने, बाहिर बस्ने नेपालीहरूको बिचमा एक आपसमा भाइचारा र भातृत्वको सिर्जना कसरी गर्ने, सम्बन्ध सिर्जना कसरी गर्ने, नेपाली भाषा र साहित्यलाई विश्वमा यसलाई कसरी विश्वव्यापी बनाउने। हाम्रा छोराछोरीले त बोल्दैछन्, बोलिहालिन्छ, सिकाइन्छ, तर अरूलाई कसरी सिकाउने भन्ने विषय नै सबभन्दा महत्त्वपूर्ण विषय रहेर गैर आवासीय नेपाली सङ्घको स्थापना भएको हो। र यसमा वास्तवमै हामीले धेरै कामहरू गरेका छौँ, तर यत्रो ठुलो यति धेरै गोलमा जति काम गरेका छौँ त्यो कमी नै छ। सुरुदेखि नै हाम्रो वान अफ the यो टार्गेट अथवा चाहिँ एउटा हाम्रो समूह गैर आवासीय नेपाली सङ्घभित्र एउटा डिपार्टमेन्ट छ र त्यो डिपार्टमेन्टले भाषा, साहित्य, कला एउटा छुट्टै डिपार्टमेन्ट छ, जसले चाहिँ नेपाली भाषालाई विदेशमा सिकाउने, विदेशमा चाहिँ नेपाली भाषाको किताबहरू प्रकाशन गर्ने, भाइ बहिनीहरूलाई चाहिँ क्लास सञ्चालन गर्ने, त्यस्तै गरी नेपाली डान्सहरू, कल्चरहरू सिकाउने त्यो एउटा छुट्टै डिपार्टमेन्टै छ र हरेक राष्ट्रिय समन्वय परिषदमा त्यो डिपार्टमेन्टले काम गरिरहेको छ। कतै धेरै प्रभावकारी काम गरिरहेको छ, कतै कम प्रभावकारी काम गरेको छ, तर कमसेकम काम सुरु भएको छ। हामीले के महसुस गऱ्यौँ भने म काठमाडौँमा हिँड्दाखेरि गल्ली गल्लीमा यता गयो रसियन कल्चर सेन्टर, उता गयो अमेरिकन कल्चर सेन्टर, यता गयो भारतीय के कल्चर सेन्टर, उता गयो चाइनिज कल्चर सेन्टर। हामी विदेशमा जाँदाखेरि नेपाली कल्चर सेन्टर त कहीँ पनि नदेखिने। नेपाली एम्बेसी मात्रै पनि अहिले जम्मा चाहिँ 40वटा देशमा बल्ल पुग्न लाग्यो। अब एनआरएनहरू 90 देशमा छन्। त्यस कारणले पनि हामीले सुरुदेखि नै अब नेपाली कल्चर सेन्टर चाहिँ सरकारले होइन, गैर आवासीय नेपालीहरूले बनाउनुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। र पहिलो पहिलो पटक सन् 2011मा नेपाल कल्चर सेन्टर अथवा नेपाल हाउस रसियामा स्थापना भयो। यहाँहरूमध्ये धेरै साथीहरू चाहिँ त्यहाँ गएर त्यसलाई हामीले उद्घाटन पनि गऱ्यौँ। तत्कालीन परराष्ट्र मन्त्रीज्यूले गएर उद्घाटन गर्नुभयो र त्यो एउटा यो एकदम सफल सोसल कमर्सियल मोडेल बनेको छ। त्यहाँ हामी सबै नेपालीहरूले, एनआरएनहरूले प्रति सेयर $15,000 उठाएका थियौँ। प्रति सेयर $15,000 उठाएर $3 मिलियन लगाएर हामीले जुन बनाएका थियौँ त्यो सुरुमा चाहिँ नचल्ला जस्तो लागेको थियो। 3 वर्षसम्म त चल्दै चलेन, तर अहिले 5औँ 6औँ 10औँ वर्ष भइसक्यो, त्यसले असाध्यै राम्रो मुनाफा दिएको छ। र त्यो नेपाल हाउसमा अहिले त्यहाँ चाहिँ रसियाको स्कुलको करिकुलममा विभिन्न त्यो देशको चाहिँ संस्कृति हेर्ने करिकुलममा त्यो नेपाल हाउस हेर्नको लागि विभिन्न स्कुलको टुर गराइन्छ। त्यो टुर गर्ने ठाउँ भएको छ। त्यस कारणले पनि यस्तो नेपाल हाउसहरू अब संसारको सबै ठाउँमा बनाउनु पर्छ भनेर हामीले लागिरहेका छौँ। र यसको लागि सधैँ चन्दा दिएर होइन, यसलाई चाहिँ सोसल कमर्सियल रूपमा जहाँ चाहिँ अहिले म रसियाकै चर्चा गर्छु, त्यो हाफ हेक्टर जग्गामा बनेको छ, त्यसमा 35 रुमको नेपाली होटल छ, त्यसमा नेपाली रेस्टुरेन्ट छ, त्यसमा नेपाली म्युजियम छ, पहाड तराई हिमाल सबैको रिप्रेजेन्टेट गर्ने सबै जनजाति भाषाभूषीको चाहिँ एउटा म्युजियम बनाएर राखेका छौँ। मादलदेखि लिएर मन्जु सबै चिजहरू छ। र पहिलो कुरो चाहिँ भानुभक्तको शालिग पनि त्यहाँ हामीले राखेको छौँ। भानुभक्त एउटा साहित्य जुन चित्रण भएका छन् हाम्रो नेपालका आदिकवि, उहाँको शालिग छ भने त्यहाँ अर्को शालिग चाहिँ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको पनि हामीले त्यहाँ शालिग राखेका छौँ, जसले चाहिँ हिमालको प्रतिबिम्ब गर्छ। र त्यसलाई चाहिँ सबै राष्ट्रिय समन्वय परिषदहरूमा त्यसलाई प्रतिबिम्बित गर्ने गरेर हामीले बनाउने लक्ष्य राखेका छौँ। धेरै देशमा अहिले बनिरहेको छ। अमेरिकामा चाहिँ पशुपतिको मन्दिरहरू लगभग अब हरेक सहरै पछि बन्न लागेको छ। अहिले भर्खरै जापानमा हाम्रो एनसिसीका साथीहरूले त्यस्तै खालको नेपाल हाउस बनाउनको लागि अहिले जापान एनसिसीले काम गरेको छ। जापानका एनसिसीले काम गरिरहेको छ, अस्ट्रेलियाको एनसिसीले काम गरेको छ, कोरियाको एनसिसीले काम गरेको छ र धेरै देशमा चाहिँ यो कामहरू भइरहेको छ। र यद्यपि यो चाहिँ सुरुवात हो महामहिमज्यू, हामी यसमा लागेका छौँ। र त्यस्तै गरी साँच्चीकै अहिले चाहिँ हाम्रो चाहिँ 92% ट्रेड डिफिसिट छ र जबसम्म चाहिँ हामीले हाम्रा म्यान पावरलाई बाहिर पठाउन रोक्दैनौँ, हामीले हाम्रो उत्पादनलाई बाहिर पठाउँदैनौँ, तबसम्म यो ट्रेड डिफिसिट घट्दैन। र त्यसको लागि पनि हामी अहिले लिस्ट डेभलपिङ कन्ट्रीबाट, लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अहिले क्वालिफिकेसन भएका छौँ। र त्यो अवस्थामा नेपालले एउटा लिस्ट डेभलप कन्ट्री भएर चाहिँ नेपालमा उत्पादन भएका चिजहरूलाई डेभलप कन्ट्रीमा कस्टम फ्री, ट्याक्स फ्री थियो, ट्याक्स लाग्ने थिएन। अब त्यो ट्याक्स नलाग्ने जमानामा हाम्रा साथीहरू इन्टरप्रेनर थिएनन्। हामीले सबै नेपालीहरूले ए बाबा तपाईँहरूले अन्तको सामान बेच्नुभन्दा नेपालको सामान बेच्नुभयो भने तपाईँलाई ट्याक्सै लाग्दैन। तर त्यो ट्याक्स नलाग्नको लागि पनि जनरल सर्टिफिकेट अफ प्रिफरेन्स भन्ने लिनुपर्छ, त्यो सर्टिफिकेट लिनुहोस्, ट्रेड गर्नुहोस् भनेर हामीले सिकायौँ। 2015बाट नै प्रमोट नेपाली गुड्स एब्रोड भन्ने हाम्रो कमिटी बनेको छ। र हेर्नुहोस् अहिले तपाईँ नेपालीहरू भएको हरेक ठाउँमा 90वटा देशमा जाँदा हो भने काहीँ न काहीँ चाहिँ नेपाली रेस्टुरेन्ट सञ्चालित भएको छ, काहीँ न काहीँ त्यहाँ गुन्द्रुकको तरकारी खान पाइन्छ। हरेक ठाउँमा चाहिँ नेपालीहरू अहिले हेर्नुहोस् यो 20-22 वर्षमा चाहिँ हरेक ठाउँमा चाहिँ नेपाली इन्टरप्रेनरहरू भएका छन्। पहिला पहिला चाहिँ साधारण ज्यामी भएर अथवा चाहिँ साधारण कुक भएर गएका मान्छेहरू अहिले रेस्टुरेन्टका मालिक बनेका छन्, त्यो संसारभरि नै। सिम्पल उदाहरण म दिन्छु, आजभन्दा धेरै वर्ष अगाडि 15-20 वर्ष अगाडि जापानमा हार्डली चाहिँ 10-15 हजार नेपालीहरू थिएन भने आज 3 लाख छन् र कमसेकम चाहिँ 5,000 नेपाली रेस्टुरेन्टहरू छन्। ती 5,000 नेपाली रेस्टुरेन्ट कसरी बने भनेर भन्दाखेरि धेरै जसोले चाहिँ इन्डियन रेस्टुरेन्टहरूमा काम गरेर त्यो सिके। अहिले त्यहाँ रेस्टुरेन्ट सञ्चालन गर्ने भारतीयहरूलाई डिस्प्लेस गरेका छन्, इन्डियनहरूले नेपालीसँग चाहिँ कम्पिटिसन गर्नै सकेन, किनभने नेपालीहरूको चाहिँ एउटा फ्यामिली बिजनेस भन्यो। यसरी चाहिँ बिस्तारै बिस्तारै हामीले हाम्रा नेपाली साथीभाइहरूलाई इन्टरप्रिनर बनाउन सिकाइरहेका छौँ, व्यवसाय बनाउन सिकाइरहेका छौँ र यसमा हाम्रो संस्थागत प्रयास चाहिँ जारी नै छ महामहिमज्यू। यसमा अझ नेपाल सरकारले पनि हामीलाई होस्टेमा हैँसे गरिदियो भने यो क्रिया चाहिँ अझै अगाडि जान्छ भन्ने पनि म यहाँहरूलाई विश्वास दिन चाहन्छु। दोस्रो दुइटै विषय चाहिँ एनआरएनको बिचमा यो भनौँ न यो झगडाको विषय निकाल्नुभयो यहाँहरूले। हिजो हामीले त्यत्रो ठुलो कार्यक्रम गऱ्यौँ, यहाँ तपाईँहरू हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो मान्य मन्त्रीज्यू हुनुहुन्छ अनि his excellency ambassador हुनुहुन्छ। यदि यो फोरम अनअफिसियल फोरम भइदिएको भए उहाँहरूको उपस्थिति तपाईँले देख्नुहुन्थ्यो होला र तपाईँ आफै पनि यो प्रोग्राममा आउनुहुन्थ्यो होला र तपाईँ त्यो ठाउँमा जानुभएको छैन जुन ठाउँमा झगडा छ, जुन अवैधानिक छ तपाईँ त्यो ठाउँमा जानुभएको छैन, तपाईँ वैधानिक देखेर यहाँ आउनुभएको छ। त्यस कारणले पनि कुन वैधानिक भनेर सोध्नुभन्दा अगाडि म वैधानिक छ भनेर थाहा पाएरै आउनुभएको छ भन्ने कुरो म विश्वस्त छु। त्यस कारणले मैले यसमा धेरै भन्न चाहिनँ। तर एनआरएनको इतिहासमा एउटा कुरा चाहिँ साँच्चीकै गल्ती गर्यो। गल्ती के गर्यो भने 2021-23 मिलाउने नाउँमा हामी 3 जना अध्यक्ष भयौँ। त्यो 3 जना अध्यक्ष हुँदाखेरि विधानलाई संशोधन गरेर एनआरएनमा जसले चाहिँ उम्मेदवारी दियो त्यो उम्मेदवारी दिने जतिलाई चाहिँ हामीले विजयी उम्मेदवार बनायौँ। त्यसमध्ये 3 जना अध्यक्षमध्ये म पनि एकजना कान्छो अध्यक्ष हो। यद्यपि त्यो मिलाउनकै लागि संस्था चाहिँ नबिग्रोस् नटुटोस् भनेर नै मैले त्यो 3 जना अध्यक्षमध्ये एउटा अध्यक्ष स्वीकारेको हो र एनआरएनको इतिहासमा र मेरो व्यक्तिगत इतिहासमा म त्यो ठुलो गल्ती थियो भनेर भन्छु। तर त्यो बेलाको अवस्थामा संस्थालाई 2 फ्याक 3 फ्याक गरेर टुक्रा टुक्रा बनाउनु भन्दा मलाई एक टुक्रो अध्यक्ष लिनु मेरो लागि त्यो ठुलो जिम्मेवारी थियो। त्यस कारणले पनि त्यो अध्यक्ष मैले बाँडेर लिएको हो। र यसपछि पनि एनआरएनको उसमा जति घटनाक्रमहरू बने चुनावका नतिजालाई स्वीकार्न नसकेर हो। अहिले हामी जुन काम गरिरहेको छौँ, हामीलाई पहिलो पटक चुनावको नतिजाले जितायो, दोस्रो पटक सर्वोच्च अदालतको फैसलाले जितायो। अब अरू के चाहिन्छ त? धन्यवाद। अब हरि दाईले भन्नुभएको छ साँच्चीकै अब यो टुटेको मनलाई कसरी जुटाउने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी संस्थापक पक्षहरू भएको कारणले गर्दाखेरि हाम्रो त्यो दायित्व हो, रेस्पोन्सिबिलिटी हो, सबैले एक ठाउँमा ल्याउने रेस्पोन्सिबिलिटी हो। तर वैधानिक एउटा फ्रेमवर्कभित्र रहेर यदि जुनसुकै संस्था होस्, देश होस्, जे होस्, कुनै पनि वैधानिक फ्रेमभित्र रहेन भने त्यो युनिटी हुन सक्दैन। तर एनआरएन यस्तो संस्था हो, मैले भनिरहेको छु, यो हाम्रो सामाजिक संस्था हो, कसैको पनि प्राइभेट कम्पनी होइन। यो सामाजिक संस्थामा विधान भनेको जसरी संस्था गतिशील हुन्छ त्यस्तै गरी चाहिँ विधान परिवर्तित हुन्छ र विधानमा हामीले हरेक 2-2 वर्षमा सबै साथीहरूलाई राखेर विधानका विषयमा छलफल गरेका छौँ। यदि निर्वाचन सदस्यता वितरणमा यदि समस्या छ भने सदस्यता वितरणमा हामी चाहिँ ट्रान्सपेरेन्सी छैन भने त्यसमा छलफल गरौँ, त्यसलाई कसरी वैधानिक बनाउने भनेर हेरौँ। हामीले अहिले के भनिराखेका छौँ भने हामी अहिले 80 लाख मध्ये जम्मै 1 लाख त मेम्बर भएका छौँ। 80 लाख मान्छेहरू चाहिँ मेम्बर बन्नलाई क्यापेबल छन्। तिनीहरू मेम्बर किन नबनेको भने मेम्बर बन्नको लागि झन्झटिलो भएको कारणले गर्दा। अहिलेको डिजिटल जमानामा हामीले सबैलाई चाहिँ ओपन प्लेटफर्म बनाइदिएका छौँ। एउटा मोबाइलमा बसेर अनि आफ्नो डकुमेन्ट चाहिँ त्यहाँ लोड गर्यो भने तपाईँ आफै मेम्बर बन्न सक्नुहुन्छ। एकदम इजी बनाइदिएका छौँ। पहिला पहिला के हुन्थ्यो भने राष्ट्रिय समन्वय समितिले आफूलाई चुनाव जित्नको लागि आफूलाई मनपर्नेलाई मेम्बर बनाउने, मन नपर्नेलाई मेम्बरै नबनाउने भने ती पनि भएको थियो, त्यो रियालिटी थियो। त्यस कारणले अब मेम्बर बनाउने सिस्टम हामीले ट्रान्सपेरेन्ट बनाइदिएका छौँ। त्यस्तै गरी 90वटा देशहरूमा इलेक्सन पनि अहिले अनलाइन इलेक्सन, अहिलेको जमानामा यदि हामीले डिजिटल टेक्नोलोजीलाई विश्वास गर्दैनौँ भने हामी अब परिवर्तनलाई चाहिँ अवलम्बन नगर्ने व्यक्ति हो। बरु विश्वसनीय डिजिटल टेक्नोलोजी छ कि छैन भनेर हामीले चाहिँ त्यसलाई चेक गर्नुपर्छ। योभन्दा अगाडि भएका राष्ट्रिय समन्वय समितिको निर्वाचनमा 9वटा ठुला ठुला राष्ट्रिय समन्वय समितिको निर्वाचन त्यही अनलाइन प्रोसेसबाट भयो। अस्ट्रेलियामा भयो, अमेरिकामा भयो, क्यानाडामा भयो, कोरियामा भयो, कुवेतमा भयो, कटारमा भयो। ती सबै राष्ट्रिय समन्वय समितिको इलेक्सन हुँदाखेरि त्यही भेरो भोटिङले इलेक्सन गराएको थियो। जताततै साथीहरू खुसी हुनुहुन्थ्यो। तर त्यही भेरो भोटिङ जसलाई चाहिँ हामीले संसारको उत्कृष्ट भनेर हाम्रै कमिटीका समितिका साथीहरूले त्यसलाई छान्नुभयो। हामी चुनावमा पनि गयौँ। चुनावको हरेक प्रक्रियामा हाम्रो सबै साथीहरू सहमत हुनुभयो। सबै ठाउँमा चाहिँ चुनावका बेलामा प्रोसेसमा सुरुदेखि अन्त्यसम्म सब ठिक छ भनेर सिग्नेचर गर्नुभयो। तर नतिजा आइसकेपछि नतिजामा आफ्नो अलिक कम भोट आएपछि होइन यो त धाँधली भयो भनेर भन्नुभयो। त्यसो त त्यस्तो बेइमानीलाई तपाईँ हामीले स्वीकार्न सकिन्छ र? त्यस कारणले पनि एनआरएनमा इमान्दारी हौँ। अघि स्वतन्त्र प्रतापजीले भने जस्तै हार्न सिकौँ, हारेर जित्न सिकौँ। त्यस कारणले पनि यदि हारेर जित्न सिक्यो भने यो चुनावमा त एउटा प्रक्रिया हो, हार होस् अथवा जित होस्, संस्थालाई जिताउन सिकौँ। त्यो भयो भने चाहिँ हामी अगाडि जान सकिन्छ। र अहिलेको यो फ्रजाइल स्थितिमा म फेरि पनि भन्छु, अहिलेको यो फ्रजाइल स्थितिमा हामी नेपाल सरकारसँग सहकार्य यस अर्थमा गर्न चाहन्छौँ कि एनआरएनए भनेको नेपाल सरकारको एउटा डेभलपिङ पार्टनरको रूपमा हामीले लिन्छौँ र यसलाई त्यसै गरी अगाडि लान चाहन्छौँ। त्यस कारणले यसमा राजनीतिक मैले हिजो पनि मैले आज यो बोल्न चाहेको थिएन, तपाईँहरूको दुईटा क्वेसनले गर्दाखेरि मलाई बोल्न अलिकति प्रोभोकेट गराइदियो। नेपालका राजनीतिक पार्टीहरू र नेपाल सरकारले यसलाई चाहिँ अविच्छिन्न र यसलाई चाहिँ गैर राजनीतिक बनाउनको लागि नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूको ठुलो हात छ। हामी छिन्न मिन्न भयो भने घाटा कसलाई पर्छ भन्दा देशलाई पर्छ। हामी छिन्न भिन्न भयो भने सबभन्दा कम रेमिटेन्स, मतलब रेमिटेन्स नआउनेदेखि लिएर हामीले सरकारको पार्टनर भएर गर्ने कामहरू हामी गर्न सक्दैनौँ। कोभिडको बेलामा हामीले 2500 जना भोलिन्टियर त परिचालन गरेका थियौँ। कोभिडको बेलामा यो भोलिन्टियर गर्दा गर्दै 13 जना भन्दा बढी त गैर आवासीय नेपाली साथीहरू मऱ्यो। कमसेकम चाहिँ कोभिडको बेलामा यहीँ म मलेसियाको कुरा गर्न चाहन्छु। मलेसियाबाट हामीले 3 महिना 6 महिनासम्म चाहिँ नेपालमा पुर्याउन नसकेको लास एउटा पुरै प्लेनमा रिजर्भ गरेर नेपालमा लास पठाउने व्यक्तिहरू हामीहरू नै भयो। के हामीहरू नभइदिएको भए नेपाल सरकारले त्यो गर्न सक्थ्यो र? नेपाल सरकारको काबु बिनाका कामहरू हामीले गरेका छौँ। दिनको 3टा बाकस नेपालमा जाँदाखेरि आजको दिनसम्म पनि गैर आवासीय नेपालीहरूले त्यहाँ हरेक दिन मलामी गएको जस्तो गरेर र भोलिन्टियर कामहरू गरिरहेका। के नेपाल सरकारले हामीहरू नभएको भए त्यो गर्न सक्थ्यो र? जति पनि चाहिँ सामाजिक कामहरू छन्, यहाँ चाहिँ हजारौँ व्यक्तिहरूले आज भोलिन्टियरको रूपमा हामी खटिरहेका छौँ। त्यो हाम्रो एसेट्सलाई जोगाइरहन, यसलाई चाहिँ सञ्चित गर्नु राज्यको एउटा दायित्व हो भनेर भन्छु। यहाँ पर्यटन मन्त्रीज्यू बस्नुभएको छ। हामीले सुरु गरेको अभियान सेन्ड अ फ्रेन्ड होम भनेर 2005बाट हामीले चाहिँ नेपालमा शून्य भएको टुरिज्मलाई माथि पुर्याउनका लागि हामीले हरेक देशमा काम गरेका छौँ। धेरै देशहरूमा यहाँले चाहिँ टुरिज्मको के अरे एम्बेसडर बनाइदिनु भएको छ। जहाँ एम्बेसडर बनाइदिनु भएको छ उहाँले रेस्पोन्सिबिलिटी लिएर, जहाँ बनाइदिनु भएको छैन राष्ट्रिय समन्वय समितिले आफैले चाहिँ धेरै कार्यक्रमहरू गरेका छन्। जुन जुन ठाउँमा चाहिँ कार्यक्रम सुरु हुन्छ त्यहाँ पहिलो कुरा हामी कसरी चाहिँ हाम्रो देशलाई त्यहाँ चिनाउने, कसरी चाहिँ एउटा भए पनि टुरिस्ट बढी पठाउनु भनेर काम गरिरहेका छौँ। आजको दिनमा अस्ट्रेलियाको 7वटा स्टेटहरूमा 7 स्टेटमा चाहिँ नेपाल फेस्टिभल हुन्छ। एउटा नेपाल फेस्टिभल गर्नलाई 1.5 देखि 2 लाख अस्ट्रेलियन डलर खर्च हुन्छ। 7वटा अस्ति भर्खरै राष्ट्रिय समन्वय समिति अस्ट्रेलियाबाट मलाई रिपोर्ट आएको थियो, वर्षको 3 मिलियन डलर चाहिँ के अरे यो नेपाल फेस्टिभल गर्नको लागि राष्ट्रिय समन्वय समिति अस्ट्रेलियाले खर्च गरेको छ। त्यो कसको पैसा खर्च गर्यो भन्दा एनआरएनहरू हाम्रा साथीहरूको खर्च गरेको छ। हामीले नेपाल प्रमोसनमा त्यो मैले एउटा अस्ट्रेलियाको उदाहरण मात्रै दिएँ। जापानमा त्यस्तै भएको छ। जापानको 7वटा क्षेत्रमा चाहिँ नेपाल फेस्टिभल भइरहेका छन्। रसियामा नेपाल फेस्टिभल हुन्छ। त्यस्तै गरी अमेरिकामा धेरै सिटीहरूमा नेपाल फेस्टिभल हुन्छ। म्यानमारमा मलाई लाग्छ त्यो बुद्ध जयन्तीको दिनमा ठुलो फेस्टिभल हुन्छ। त्यो फेस्टिभलमा पनि काहीँ कतै नेपाल सरकारको फाइनेन्सियल सहयोग बिना, नेपाल सरकारको सदा सहायता यहाँले दिनुपर्ने गाइडेन्स सहित चाहिँ हामीले कामहरू गरिरहेका छौँ र यो काम चाहिँ हामी सधैँ अगाडि बढाउँछौँ। र म अन्तमा के भन्न चाहन्छु भने यो एकताको लागि साथीहरू मिल्नको लागि कहाँ कति लचकता देखाउनु पर्ने हो, के हामीले गर्नुपर्ने हो, के पद छोड्न पर्ने हो, हामी छोड्न तयार छौँ। म के पनि भन्न चाहन्छु भने अझै पनि जति गाली गर्नुहुन्छ, जति फटा भन्नुहुन्छ त्यो म हो। मलाई भन्नुहोस् एनआरएन जसले बिगारे, कसले बिगारे भनेर भन्नुभयो भने त्यो सबको जिम्मा म लिन चाहन्छु र एनआरएनको लागि चाहिँ एकता बनाएरै छोड्छु। त्यस कारणले पनि यो एनआरएन एकता बनाउनमा म लुकेर होइन, यहाँ चाहिँ सबै साथीहरूलाई ओपन डायलग गर्नको लागि म आह्वान गर्छु र ओपन डायलगमा म तपाईँहरूलाई एन्सर गर्नेछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ अध्यक्षज्यू। डाक्टर बद्री केसी त्यसै डाक्टर बद्री केसी भएको होइन, उहाँको आत्मविश्वास र नेतृत्व क्षमतामा भलिभाँति तपाईँ हामी एकाकार गर्छौँ। तर अहिले म उपाध्यक्ष, म गोर्खाजहरूको देशमा बस्छु, ट्वाइसी भन्ने नि गरिन्छ महामहिमज्यू लाउरे भाषामा। म उपाध्यक्ष सब कमान्डरलाई चाहिँ ट्वाइसी भन्छ, हामी अलिक धेरै नै छौँ। म उपाध्यक्षको भूमिकाबाट एकछिन अलिकति पर सरेर यहाँ निर्मम निर्मम प्रश्नहरू आएका छन्। म आफै उपाध्यक्ष भएर त्यो प्रश्न सोध्नु चाहिँ त्यति वाञ्छनीय हुँदाखेरि नहुने हुँदाखेरि मैले त्यो अलिकति भूमिकालाई चाहिँ स्थगित गरेँ उपाध्यक्षज्यू, अध्यक्षज्यू। अब म तिनवटा प्रश्न भर्चुअली यहाँ फिजिकल्ली साथीहरूको लिएँ, अन्य साथीहरूको छ भने अझै पनि लिने समय छ। 27 मिनट समय गएको छ निर्धारित 45 मिनटमा। म 10 मिनट 15 मिनटमा समय यो सक्नै पर्ने हुन्छ।
त्यसले गर्दा म दुईटा प्रश्न चाहिँ भर्चुअली आएका प्रश्नहरू लिने अनुमति चाहेँ। त्यसमध्ये यो कार्यक्रममा आउनको लागि तयार भएर रहनुभएका तर विभिन्न कारणले, उहाँले कारण मेन्सन गर्नुभएको छ, विभिन्न कारणले आउन नसक्नुभएका एनआरएन अभियानका एउटा अभियन्ता, अमेरिका क्षेत्रका युवा संयोजक स्वराज खातीले मलाई सामाजिक सञ्जालमा पठाउनु भएको प्रश्न म पढ्ने अनुमति चाहन्छु। उहाँ लेख्नुहुन्छ, एनआरएनको कार्यक्रम युवा मैत्री देखिँदैन, भलै म युवा संयोजक, क्षेत्रीय युवा संयोजक छु, युवाकै कार्यक्रममा पनि विगतमा पदाधिकारीहरूकै भूमिका हाबी हुन्थ्यो। यसरी कसरी युवा पुस्ता फस्टाउन सक्छ भन्ने हेतुले म आइनँ, तर अहिले कार्यक्रमको ढाँचा र शैली हेर्दाखेरि सायदै म आएको भए बढी फलदायी हुने थिए रहेछ। यो परिवर्तनको लागि धन्यवाद छ र अझै पनि युवाहरूलाई बढी सहभागिता गराइयोस् भन्ने सुझाव पनि राख्नुभएको छ स्वराज खातीजीले अमेरिकाबाट। अध्यक्ष टिप दिनुहोला। अर्का पूर्व सहकोषाध्यक्ष मिलन छन्त्यालले आयरल्यान्डबाट लेख्नुभएको छ, म यहाँहरूको शुभेच्छुक हुँ, विगत कार्यकालमा सँगै काम गरियो, भलै त्यो अहिले अवैधानिक भएछ, अहिले म त्यति सक्रिय छैन। संस्था हडप्ने होडबाजी बजारमा छ भनिन्छ, देखिन्छ। निर्वाचनमा पराजय हुँदा पनि आफै पदाधिकारी घोषणा गर्दै संस्थाको नाम र लोगोको दुरुपयोग गरेको देखिन्छ। तपाईँहरू किन मूकदर्शक? कि हाम्रो देशमा ल एन्ड अर्डर छैन? कि तपाईँहरूले गल्ती गर्नुभएकोले मौन बस्नुभएको हो र? मैले भोट हाल्दा त सही ठाउँमा नै हालेको थिएँ। मिलन छन्त्यालजीको प्रश्न अलिक चोटिलो छ, माफ गर्नुहोला। अब म दुईवटा लिएपछि म यहाँ यो हलमा रहनुभएका साथीहरूको प्रश्न केही छ भने एउटा लिएर फेरि तिनवटाको जवाफको लागि म अर्का साथीलाई डाक्न चाहन्छु। सिओ साहब कुमारजी, त्यसपछि सिओ साहबलाई मैले अघि नै हात उठाउनु भएको छ। कुमारजी पहिला, त्यसपछि सिओ साहब, माफ गर्नुहोला। कुमारजी माइक दिनुहोस् न एकजना साथीले, भोलिन्टियर साथीले माइक दिनुहोस् त। अब भाइ भएकोले रोबोटलाई नै अनुरोध गरेँ मैले।
मेरो चाहिँ नि दुईटा क्वेसन, एउटा चाहिँ नि अध्यक्षज्यूलाई र एउटा चाहिँ नि हाम्रो यो अहिले गएको जो इलेक्सन कमिसनर हाम्रो चुनाव आयोगमा जो बस्नुभएको छ टिभी कार्कीज्यूलाई।
एकदम राम्रो,
टिभी कार्कीज्यूलाई मैले चाहिँ नि के त भन्दाखेरि हामीले देखेको जो गएको चुनावमा यो एनआरएन भनेको नन प्रफिट अर्गनाइजेसन हो। यसमा चाहिँ नि तन मन धन लगाएर आफ्नो खाएर आफ्नो खर्च गरेर काम गर्ने एउटा भोलिन्टियर एउटा संस्था हो, एउटा समाजको लागि कल्याणको लागि बनेको यो एउटा समाज हो। र यसमा के देखिन्छ त भन्दाखेरि साथीभाइले धेरै पैसा खर्च गरेर होइन प्यानल प्यानल बनाएर चाहिँ एनआरएनलाई चाहिँ समस्या बनाउने देखिन्छ। मैले भन्न खोजेको के हो चाहिँ मेरो क्वेसन चाहिँ नि के छ अब अगाडिको चुनावमा एनआरएनले के चाहिँ पाइलो चाहिरहेको छ यो समस्यालाई समाधानको लागि? फेरि पनि त्यस्तै प्यानल प्यानल बनेर एनआरएनमा आउने हो कि प्यानल बनाउन नदिने? मेरो सुझावमा चाहिँ नि एनआरएनमा के हो त भने जो न अध्यक्ष आउँछ त्यो रहेका जतिले जितेर आएको टिमसँग काम गर्न सक्नुपर्छ। उपाध्यक्ष सचिवमा जो लड्नुहुन्छ प्यानलबाट होइन, आफू सक्षम भएर लड्नुपर्छ। जो न अध्यक्ष जो न टिम आए तापनि आफू उहाँसँग यो समाजसँग काम गर्नुको लागि योग्यता हुनुपर्छ र मिलेर काम गर्न सक्नुपर्छ। र यो मेरो सानो सल्लाह सुझाव भयो। र अर्को चाहिँ नि हाम्रो अध्यक्षज्यूलाई हामी पिएनओ संसारभरि छौँ होइन, अब यो पिएनओ कार्डको बारेमा टाइम लाग्ला र नेपालमा लगानी गर्नुको लागि एउटा, र अर्को चाहिँ नि विश्वमा बाहिर एनआरएन चाहिँ के के प्रोजेक्टहरू बनाइरहेको छ यो के भन्छ लगानी गर्नुको लागि, र यो दुईटा चाहिँ नि के उत्तर दिनुहोस् भन्ने। धन्यवाद।
धन्यवाद छ सिओ साहब, सर्ट एन्ड स्विट।
उपाध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहे मलाई पनि समय दिनुभएकोमा। यो प्रश्न मैले बालुवाटारकै अफिसमा सोधे पनि हुन्थ्यो होला, तर यो अलिकति राइट फोरम भएकोले मैले अध्यक्षज्यूमा नै अनुरोध गर्न चाहेँ। मेरो प्रश्न पनि होइन, म चाहिँ अलिकति यो डेभलपमेन्ट सेक्टर र ह्युमेनिटेरियन सेक्टरमा काम गरेकोले हाम्रो अहिले एसडिजी मन्त्री मान्य मन्त्रीज्यूहरू पनि हुन्छ, हाम्रो एसडिजिज हेर्ने हो भने धेरैवटा सूचकहरू चाहिँ यो युवा मैत्री छन्। हामीले चाहे त्यो एसडिजीको सबै 17वटा गोल हेऱ्यौँ भने पनि मेरो राइट जिज्ञासा अथवा सुझाव चाहिँ के हो भने के हामी एनआरएनमा एउटा यस्तो फोरम क्रिएट गर्न सक्छौँ, NRN diaspora PNO youth forum, जसले चाहिँ ग्लोबल्ली यस्ता खालको अभियानहरूमा हाम्रो नलेज अनि हामीले कल्चरका कुरादेखि लिएर नलेज स्किल ट्रान्सफर, युथलाई सपोर्ट गर्ने कामहरूमा कि त्यस्तो एउटा फोरम क्रिएट गर्न सक्छौँ युथको, जसले त्यस्तो खालमा यो हुन त हाम्रो युथ डिपार्टमेन्ट त छ, तर यस्तो खालको फोरम नै PNO youth forum, diaspora youth forum create गरेर त्यसरी काम गर्न सकेको खण्डमा चाहिँ अझ बढी यसले चाहिँ बिस्तारै बिस्तारै सेकेन्ड जेनेरेसनलाई चाहिँ कनेक्ट गर्न चाहिँ सपोर्ट गर्थ्यो होला भन्ने हिसाबले मैले जिज्ञासा र नीतिगत रूपमा त्यसमा जान सकिन्छ कि भनेर मैले अनुरोध गरेँ। Thank you.
धन्यवाद सिओ साहब। म अझै यो अलि इन्टरेक्टिभ हुँदै गएको छ है, समय थोरै भएकोले पनि मैले दोस्रो रोको अन्तिम सेकेन्ड अन्तिममा रहनुभएको दिदी बहिनीको नाम मैले जानिनँ, नाम आफै भनिदिनु होला कृपया, यहाँलाई मौका दिएँ।
Thank you very much. मेरो नाम मुन गुरुङ हो।
ए मुन गुरुङज्यू।
मेरो एउटा क्वेसन मात्रै के छ भने यो फोरमको यो सेसनमा चाहिँ के रेलेभेन्स छ, त्यो चाहिँ एकचोटि लास्टमा चाहिँ प्यानलिस्ट र तपाईँहरूले भनिदिनु भयो भने I think भएको युथ्सहरूलाई चाहिँ अझै इन्ट्रेस्टिङ हुन्थ्यो होला है। सो यो सेसनको यो फोरमको लागि को रेलेभेन्स, अनि अर्को चाहिँ 21 मिनट्स बाँकी छ, सो म तपाईँको एडजुटेन्ट भएर टाइम वाच गरेर छु है त।
ओके, अब म एउटा सामाजिक सञ्जालमा आएको प्रश्नतिर गएँ, सायद 4-5वटा प्रश्नपछि यो चाहिँ अघि कुमारजीले पनि उठान गर्नुभएको थियो। यो चाहिँ प्रकाश दोङ आयरल्यान्डबाट लेख्नुहुन्छ टिभी कार्कीज्यूलाई, निर्वाचन आयुक्त, तपाईँले हस्ताक्षर गर्नुभएको प्रमाणपत्र, निर्वाचित प्रमाणपत्र भन्नु खोज्नुभयो होला, प्रमाणपत्र मात्रै भन्नुभएको छ, सक्कली हो कि नक्कली? यदि सक्कली हो भने यो बजारको रुवाबासी के हो, स्पष्ट पारिदिनु होला टिभी कार्कीज्यू, तत्कालीन निर्वाचन आयुक्त भन्नुभएको छ। म यति भन्दै अध्यक्षज्यू टिभी कार्कीज्यूबाट सुरु गर्न चाहेँ। यहीँ आउनु पनि सक्नुहुन्छ, माइकको सदुपयोग त्यहीँ पनि छ।
धन्यवाद रामशरणजी। म प्रश्नमै जान चाहेँ। कुमार कार्कीज्यू र अहिले सोध्ने को भन्नुभयो नाम?
प्रकाश दोङ, आयरल्यान्ड।
म पहिला कुमार कार्कीज्यूतर्फ जान चाहेँ। वास्तवमा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको अहिलेको विधान मात्र होइन, 2003देखिकै विधान हामीले हेर्ने भने हरेक विधानमा हामीले निर्वाचनको धारामा स्पष्टसँग बुदागत रूपमा लेखेका छौँ, प्यानल बनाएर निर्वाचन गर्न पाइँदैन लेखेका छौँ। अर्को पाटो पनि लेखेका छौँ, राजनीतिक पद्य दायित्व बोकेका व्यक्तिहरू पनि निर्वाचन लड्न पाउँदैनन् भनेर। र यहाँ कस्तो हुन्छ निर्वाचनमा भने कुमारजी, प्यानल भनेर कसलाई भन्ने भन्ने प्रश्न आउन सक्छ। अब रातो, निलो, कालो एउटै एउटै हो, प्यानल अथवा प्रचार देखेरलाई भन्ने कि अथवा केलाई भन्ने भन्ने खालको प्रश्न अलिकति जटिल छ। त्यसले गर्दा तर एउटा चाहिँ हामी रोक्न सक्छौँ, रोक्नुपर्छ जस्तो लाग्छ। जो निर्वाचनमा गरिने खर्च चाहिँ जसरी राज्यले अहिले निर्वाचन आयुक्तले के तोकेको छ भने सांसदको निर्वाचन म्याक्सिमम यति खर्च गर्न पाउने, प्रचार प्रसारमा यति खर्च भन्ने हिसाबले गरेका छ। हामीले यो विधानमा यसलाई अलिकति स्पष्ट रूपमा राख्यौँ भने अलिक बढी खर्च गरेको देखियो भने आचार संहिता चाहिँ लाउन सकिन्छ। यसतर्फ अलि हामीले पनि हेर्नुपर्छ जस्तो लाग्छ। अब अर्को चाहिँ दोस्रो प्रश्न चाहिँ सोध्ने प्रकाशजीको चाहिँ प्रश्नमा चाहिँ यो 11औं महाधिवेशन म चाहिँ निर्वाचन आयुक्त मात्रै, हाम्रो प्रमुख निर्वाचन आयुक्त वकिल साहब हुनुहुन्थ्यो यादव ढुङ्गानाजी लगायत हामी 5 जना निर्वाचन आयुक्तहरू थियौँ। म यहाँहरूलाई के चाहिँ बचाउन सक्छु भने निर्वाचन प्रक्रियामा भएका सबै प्रक्रियाहरू लिपिबद्ध कागजमा सुरक्षित गरेर सबै उम्मेद्वारको हस्ताक्षर लिइसके पछाडि मात्रै हामीले निर्वाचन घोषणा गर्नेतर्फ लागेका थियौँ। निर्वाचनका पुर्याउनु पर्ने प्रक्रियाहरूमा अध्यक्षका उम्मेदवारहरू तिनैजना र अहिले निवर्तमान भइसकेका तिनैजना अध्यक्ष रविना थापाजी, कुल आचार्यजी, बद्री केसीजी को पनि हस्ताक्षर लिएका थियौँ, सहमतिको हस्ताक्षर सबै विषयमा निर्वाचन प्रक्रियामा अपनाइने बुँदाहरूमा। त्यस पछाडि महेश श्रेष्ठजी जो अध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो, आरके शर्माजी, बद्री केसीजी, तिनैजना अध्यक्षका पनि उम्मेदवारका पनि हामीले हस्ताक्षर सहमतिमा 12 बजे निर्वाचनको मतदान हामीले स्थगित गरेका थियौँ, सकेका थियौँ उहाँहरूको सहमतिमा, लिखित सहमतिमा। उहाँहरूले ऐतिहासिक निर्वाचन भयो भनेर मिडियामा बोल्नु भएको छ। तर जब रिजल्ट आयो, सामान्य एउटा त्रुटिलाई इस्यु बनाएर त्यस पछाडि अन्य गतिविधि भएका हुन् र हामीले के भएको थियो त भनेर 24 घन्टाभित्रै हामीले भेरो कम्पनीसँग स्पष्टीकरण लिइसके पछाडि उसले दिएको सूचनाको आधारमा सबै अग्रजहरूलाई राखेर लाइभ जस्तो भएको थियो त्यो कुरा बताइसके पछाडि अनि हामीले निर्वाचन कमिटीले चाहिँ विजेताहरूलाई शपथ खुवाएका हौँ। हामी निर्वाचन आयुक्त सबैले गरेको हस्ताक्षर सक्कली हो र यो कमिटी भनेको आधिकारिक कमिटी हो। हामीले भन्दा त्यस पछाडि पुष्टि त अदालतसम्म जानु पर्यो, अदालतले दिइसकेको छ। र काम यसो हेर्नुभयो भने एनआरएन साथीहरूले अरू अरू कमिटीहरू पनि छन्, त्यो कमिटीले गरेका काम र यो बद्री केसीजीले को कमिटीले गरेको काम हेर्नुभयो भने को आधिकारिक भनेर थाहा पाइहाल्नुहुन्छ। धन्यवाद, नमस्ते।
अध्यक्षज्यू संक्षिप्तमा।
हजुर, thank you. मलाई स्वराज खातीजी र मिलन छन्त्यालजीले राख्नुभएको कुरो पहिला भन्न चाहेँ अनलाइनबाट। स्वराजजी धेरै एकदमै मेहनती, क्रियाशील र एकदमै जोसिलो युवा हुनुहुन्छ। म उहाँलाई धेरै अगाडिदेखि चिन्छु र फेरि उहाँ त्यस्तै क्रिटिकल पनि हुनुहुन्छ। हामीले वास्तवमा एनआरएनमा युवाहरूलाई जति प्रेरणा दिनुपर्ने हो, हामीले कागजमा त दिएका छौँ, युवा अध्यक्ष, युवा उपाध्यक्ष बनाएका छौँ, यो फोरम क्रिएसन गरेका छौँ, तर जति गर्नुपर्ने हो त्यो काम कमै भएको छ। र हामी चाहिँ के कुरोको पनि महसुस गरेका छौँ, के रियालिटी पनि रियलाइज गरेका छौँ भने यदि युवाहरूलाई यो संस्थामा प्रस्थान गराइएन भने, युवाहरूलाई सिकाइएन भने यो संस्थाको भविष्य धेरै लामो अगाडिसम्म जाँदैन। त्यस कारणले पनि आज यो भएको यो मेन कार्यक्रमै हामीले युवाहरू, सेकेन्ड जेनेरेसन, त्यस्तै गरी पिएनओ
माइक अर्को माइक अध्यक्ष यहीँ आउनुभयो।
र क्रमशः हाम्रो यो प्रक्रियाहरू जारी नै रहन्छ। र उहाँले पनि अहिले उतैबाट अमेरिकाबाटै भन्नुभएको छ, यसरी युवा लक्षित कार्यक्रम भनेर थाहा भयो भए त म आउँथेँ होला भनेर भन्नुभयो। तपाईँले धेरै गुमाउनु भयो, अर्कोचोटि नगुमाउनुहोस्, आउनुहोस् यस्ता कार्यक्रमहरूमा भनेर म भन्न चाहेँ। त्यस्तै गरी हाम्रो मिलन छन्त्यालजीले निर्वाचनमा नतिजा आइसकेपछि किन तपाईँहरूले अरूलाई चाहिँ लोगो प्रयोग गर्न दिनुभएको छ, किन लोगोको दुरुपयोग गरिरहेछ भनेर हामीमा अझै पनि सानो झिनो चाहिँ आशा छ, गल्ती गर्ने साथीहरू फेरि फर्केर आउनुहुन्छ यही मूल सङ्गठनमा भनेर। त्यस कारणले पनि उहाँहरूले चलाइरहेको लोगोमा हामीले अझै पनि केही पनि त्यो वैधानिक चाहिँ एक्सन लिएका छैनौँ। यो सामाजिक संस्था हो, उहाँहरूले पनि एनआरएन भनेर काम गर्नुभएको छ त के भयो त? उहाँहरूले पनि काहीँ गएर चाहिँ राहत बाँड्नु भएको छ त के भयो त? त्यसले कसलाई हानि पुर्याएको छ र हार्म पुर्याएको छ र? त्यस कारणले हामीले चाहिँ यो एकताको लागि बाटो खाली खुल्ला नै राखेर अझै पनि साथीहरूलाई चाहिँ फेरि यो मूल फोरममा आउनको लागि, उहाँहरूलाई नै अप्ठ्यारो नपर्नको लागि चाहिँ हामीले त्यो ओपन राखेका हौँ। नत्र भने हरेक चिजमा चाहिँ डन्डा लगायो भने फेरि मिल्ने ठाउँ हुँदैन। यो सामाजिक संस्थामा त्यस्तो गर्नु हुँदैन भनेर पनि यो हामीले वैधानिक केही पनि गरेका छैनौँ, उहाँहरूलाई चाहिँ आरोप लगाएका छैनौँ। जहाँसम्म कुमार कार्कीजीको क्वेसन छ, जो चुनावको बारेमा हाम्रो टिभीजीले भनिसक्नुभयो, म चाहिँ अलिक डिपली भन्न चाहन्छु। एनआरएनको अहिलेको पछिल्लो समस्या नै केही साथीहरू चाहिँ पुरानै रूपमा राखेर पुरानो रूप के थियो भनेर राम्रो कुराहरू मात्र तपाईँले जान्नुभएको छ, पुरानो बेलाको नराम्रो कुरा नभनिकन चाहिँ समस्याको समाधान नहुने मैले बुझेँ। काठमाडौँमा भोट हाल्न जाँदाखेरि मसँग यतिजना चाहिँ डेलिगेट छन्, यतिजना 20जना डेलिगेट छन्, 30जना डेलिगेट छन्, 50जना डेलिगेट छन्, तर तिनीहरूले तपाईँलाई भोट पनि हाल्थे होलान्, अनि तर रजिस्ट्रेसन गर्ने पैसा चाहिँ छैन, हालिदिनुहोस् न $200 भनेर आउनेहरू त हरेक उम्मेदवारसँग आउँथे। यो रियालिटी हो कि होइन? भनेपछि यो चुनावमा कतिजना बिचौलियाहरू थिए र हरेकले कति पैसा कमाउँथे चुनावमा भन्ने कुरो त हामीले रियलाइज गर्नुपर्छ नि। हो ती अनि कति मान्छेहरूले अहिले भएका पूर्व अध्यक्षहरूले छातीमा हात राखेर म भनौँ कतिजनाको टिकट काटेर ल्याएर भोट हलाउन लाउनु भयो र जित्नुभयो। अनि त्यसै अब पछि अगाडिका दिनहरूमा पनि कसरी यसरी संस्था चलाउँछु भनेर लागिरहनु भएको छ। हामीले त्यसलाई निर्ममतापूर्वक सच्याएर गएका हौँ यो अभियानमा। सधैँ चाहिँ विदेशबाट टिकट काटेर ल्याएर नेपालमा चुनाव गराएर भोट हालेर जितेर हुँदैन, निष्पक्ष रूपमा चाहिँ सबैलाई भोट हाल्न दिने अवसर ल्याउनुपर्छ भनेर हामीले अनलाइन भोटिङ सिस्टम ल्याएको हो। हामी अझ पनि के भन्छौँ भने अब सबैले भोट हाल्न पाउने हुनुपर्छ, यो डेलिगेटले मात्र होइन, सबैले घर घरमा बसेर मोबाइलबाट भोट हाल्न पाउनुपर्छ भनेर यो चाहिँ हामीले एकदमै ह्युज ट्रान्सफर गरेका छौँ संस्थामा। एक पक्ष चाहिँ सधैँ पैसा खर्च गरेर चाहिँ चुनाव जित्ने गरेर चाहिँ यसै गरी अगाडि जान खोज्छ भने अर्को पक्ष चाहिँ यो संस्थालाई ट्रान्सफर्मेसन गर्नु, यहाँ चाहिँ बौद्धिक व्यक्तिहरू किन आइरहेका छैनन् भनेर हिजो धेरै क्वेसन आयो। बौद्धिक व्यक्तिहरू त्यहाँ पैसाको के अरे खोलो बगाएर मात्रै चुनाव जित्न सक्ने ठाउँमा को बौद्धिक व्यक्तिहरू आउँछ? हो ती सबै बौद्धिक व्यक्तिहरूको लागि पनि ल्याउनको लागि, सबैको लागि ओपन गर्नको लागि हामीले चाहिँ एउटा वैज्ञानिक सिस्टम बनाएका छौँ। यो वैज्ञानिक सिस्टममा आउनको लागि हामी सबैलाई अनुरोध गर्छौँ। र अहिले भइरहेको पनि यो के अरे पुरानो कुरोहरूलाई, पुरानो स्वरूपलाई परिवर्तन नगरिकन नयाँ ठाउँमा जान सकिन्न। र अहिले अनलाइन भोटिङ सिस्टम आएको छ। अहिले जो व्यक्तिहरू दसैँमा नेपालमा घर आउन सक्दैन त्यो व्यक्तिहरूले आफ्नो ठाउँबाट भोट हाल्ने हामीले सिस्टम बनाएका छौँ। जो व्यक्तिहरूले चाहिँ अब यो बिचौलाहरूले मसँग 20जना 50जना भोटर्सहरू छ भनेर पैसा माग्न जाने बाटो हामीले बन्द गराएका छौँ। आज चाहिँ अलिकति चिन्तित भएर यो संस्थालाई बचाउनु पर्छ भनेर बाहिरबाट कभर गर्ने, भित्रबाट चाहिँ अब चुनाव आएको बेलामा पैसा कमाउन सकिएन, नसकिने भयो भनेर धेरै मान्छेहरू चिन्तित भएका छन् र यो ट्रान्सफर्मेसनलाई रोकेका छन्। र तर हामी यो ट्रान्सफर्मेसनलाई सफल बनाइ छाड्छौँ भनेर यहाँहरूलाई भन्न चाहन्छु। अब पिएनओको जुन नेपालको लगानीको कुरा गर्नुभएको छ, आजको दिनसम्म वैधानिक व्यवस्था चाहिँ के छ भने पिएनओहरूले नेपालमा लगानी गर्दाखेरि वैदेशिक लगानीको रूपमा मात्रै लान पाइन्छ, त्यो लिगल लगानीको कुरा गर्नुहुन्छ भने। त्यसमा फिटा एक्टले, foreign investment and technology transfer एक्टले सुरुमा आजको दिनभन्दा अगाडि चाहिँ 5 करोड मिनिमम लगानी गर्नुपर्छ वान्स टाइम भनेर भनेको थियो। त्यो 5 करोडलाई 2 करोडमा झारिएको छ। तर हामीले अझ के प्रयास गरेका छौँ भने अब पिएनओहरूले नेपालमा लगानी गर्नको लागि नेपाली सरह लगानी गर्ने एनआरएन एक्टमा आउँछ। र त्योभन्दा अर्को पनि विषय के छ भने सबैले 2 करोड एकैचोटि लगानी गर्न सक्दैन। हाम्रो विदेशमा बसेका साथीहरू एकैचोटि 2 करोड लगानी गर्न सक्ने धेरै छैनन्। अब गर्नुपर्ने चाहिँ साना साना लगानी गर्न सक्ने साथीहरूलाई एकै ठाउँमा जम्मा गरेर ठुलो एउटा इन्भेस्टमेन्ट कम्पनी बनाएर त्यो इन्भेस्टमेन्ट कम्पनी मार्फत इन्भेस्ट गर्ने, गराउने र नेपालको समृद्धिमा जोड्ने प्रयास हामीले गरेका छौँ। त्यसैको लागि नेपाल सरकारको 5% र बाँकी एनआरएनहरूको 95% हुने गरेर $100 मिलियन एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड भन्ने खडा भएको छ। त्यो फन्ड खडा भइसकेपछि त्यसमा लगानी गर्नको लागि विदेशबाट हामीले कमसेकम एकजनाले 1 लाख रुपियाँबाट अथवा चाहिँ $1000 भन्दा पनि कमबाट लगानी गर्ने वातावरण अनुसार चाहिँ यो कम्पनी खडा भएको छ। त्यसमा अर्थ मन्त्रालयले, नेपाल राष्ट्र बैङ्कले दिनुपर्ने स्वीकृतिहरू दिइसकेको छ र सेवनले, धितोपत्र बोर्डले पनि दिनुपर्ने निर्देशिकाहरू अन्तिम अवस्थामा तयारी छ र छिट्टै चाहिँ त्यो एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड अब सञ्चालनमा आउँछ र हामी विदेशमा बस्ने सारा 80 नै लाख नेपालीहरूलाई नेपालको समृद्धिमा जोड्न चाहिँ एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड अन्तर्गत चाहिँ आउँछु भनेर भन्न चाहन्छु। यो अघि मुख गुरुङले भन्नुभयो, यो प्रोग्रामको यो मैले बुझेको चाहिँ यो रिलिभेन्स के छ भनेर भन्नुभयो जस्तो छ, यो चाहिँ फेस टु फेस प्रोग्राम हो। एनआरएनमा के के समस्याहरू छन्, तिक्तताहरू के छन्, के यसमा नेतृत्व गर्ने वर्गले केही कुरा लुकाएको छ कि केही कुरा छिपाएको छ कि भनेर हामी वास्तवमा ओपन डायलग गर्न चाहन्छौँ। यसको रिलिभेन्स नै ओपन हो भन्ने कुरा भन्न चाहन्छु। Thank you.
अब म एउटा प्रश्न लिन्छु र मैले सामाजिक सञ्जालमा भर्खरै आएको अर्को एउटा प्रश्नलाई स्थान दिएर अब कार्यक्रमलाई कन्क्लुडतर्फ लान चाहन्छु। केही साथीहरूको प्रश्न छन् भने सोध्न सक्नुहुन्छ, छैन भने म हात नउठेकोले विनोद चौलागाई, पूर्व अध्यक्ष अस्ट्रिया, म भियनाबाट यो कार्यक्रम हेरिरहेको छु। अध्यक्षज्यूले नै जवाफ दिनुपर्छ भन्ने छैन, तपाईँ रोजिनाजी अन्य साथीहरूले जवाफ दिँदा पनि हुन्छ। दोस्रो पुस्ता युवा सहभागिताको कुरा लामै गर्नुहुन्छ। तपाईँ पदाधिकारीहरूमध्ये कतिजनाले आफ्ना श्रीमती छोराछोरीलाई यो कार्यक्रममा सँगै ल्याउनु भएको छ, त्यसको जवाफ दिनुहोला, एउटा प्रश्न छ। अर्को प्याराग्राफमा लेख्नुहुन्छ, चिप पपुलारिटी, मिडियाबाजी, आत्मकेन्द्रित कार्यशैली भयो भनेर मैले तपाईँलाई नम्र आरोप लगाएँ भने रिसाउनुहुन्छ कि हाँस्नुहुन्छ भनेर लेख्नुहुन्छ। मैले चाहिँ जवाफ दिन सकिनँ, म कार्यक्रम सञ्चालक हुँ। अब कसै ए क्वेसन चाहिँ दोस्रो पुस्ता युवा सहभागिताको लामै कुरा गर्नुहुन्छ, तपाईँ पदाधिकारीहरूमध्ये कतिजनाले आफ्ना छोराछोरी वा श्रीमती कार्यक्रममा सँगै ल्याउनु भएको छ, सस्तो मिडियाबाजी, आत्मकेन्द्रित कार्यशैली भयो भनेर मैले आरोप लगाएँ भने तपाईँ रिसाउनुहुन्छ कि हाँस्नुहुन्छ? अध्यक्षज्यू नै आउनुभयो।
प्रश्न सामाजिक र नितान्त चाहिँ पारिवारिक रहेछ, सबैलाई चाहिँ गाह्रो हो उत्तर दिनको लागि। म चाहिँ उत्तर दिन्छु। हाम्रो डाक्टर हेमराज शर्माले एनआरएनमा 22 वर्षदेखि हुनुहुन्छ, पहिलो पटक भाउजूलाई लिएर आउनुभएको छ। म पनि सम्भव भएसम्म बच्चा बच्चीहरूलाई लिएरै हिँड्छु। तपाईँले योभन्दा अगाडिको कार्यक्रममा पनि देख्नुभएको थियो, तर सबै ठाउँमा चाहिँ लान सम्भव छैन। जहाँ जहाँ सम्भव छ हामीले अगाडि नै भन्यौँ, हाम्रा बच्चा बच्चीहरूलाई हामीले गरेको योगदान, सामाजिक संस्थामा गरेका कामहरू, यो कुरो सिकाएनौँ र देखाएनौँ भने बच्चा बच्चीमा ट्रान्सफर हुँदैन। अघि नै मलाई खुसी बहिनीले भनेको कुरा असाध्यै मन छोएको छ। कसरी उहाँले संस्कार सिक्नुभयो, कसरी भाषा सिक्नुभयो भन्दाखेरि उहाँले बुवा आमा र परिवारबाट भन्नुभयो। त्यस कारणले पनि यो सामाजिकपन भनेको नेपालीको हरेक परिवारमा छ र हामीले यो परिवारमा हाम्रा छोराछोरीलाई सिकाउँछौँ नै। तर हामी अहिले विदेशमा सङ्घर्ष गरिरहँदाखेरि आफू पनि, श्रीमती पनि, बच्चा बच्ची पनि सबै लिएर गयो भने व्यवसाय धानिदिने व्यक्तिहरू पनि चाहिन्छ। त्यस कारणले पनि यो वास्तविकताले गर्दाखेरि, व्यवहारिकताले गर्दाखेरि सधैँ सबैलाई सँगै लिएर जान सकिँदैन। तर त्यसमा हामीले इन्क्लुसिभनेस भनिरहेका छौँ र हामी केमा विश्वास गर्छौँ भने वास्तवमै एकजना परिवारमा एकजना लोग्ने मान्छे अथवा चाहिँ पुरुषले केही गर्यो, सिक्यो, कहीँ गयो भने ऊ एउटैले मात्रै सिक्छ। तर एकजना महिलालाई सिकिन् भने त्यसमा उनी आफै अनि बच्चा बच्ची र श्रीमानलाई पनि सिकाउँछिन्। त्यस कारणले पुरुष आउनुभन्दा महिला आउने 4 टाइम्स बेटर हुन्छ। त्यस कारणले हामीले महिलाहरूलाई अझै बढी इन्करेज गर्छौँ। Thank you.
हजुर, ल अब साथीहरूको केही प्रश्न छ भन्ने जस्तो लाग्दैन। यहाँ प्रश्न दुईटा अझै पनि थप थिए, मैले अब समय अभावले गर्दाखेरि मैले यतातिर लाग्न चाहिनँ। म संक्षिप्तमा कार्यक्रमको उत्तरार्धमा हाम्रा केन्द्रीय सल्लाहकार अतुल कोइरालाज्यू हलमा प्रवेश गर्नुभएको छ। म ड्यासमा एक थोरै समय भए पनि आइदिन अनुरोध गरेँ, भलै यहाँको नाम अगाडि नै लिएको थियो। म अब उपाध्यक्ष, महिला उपाध्यक्ष रोजिना प्रधानज्यूलाई केही छ भनेदेखि अध्यक्षज्यूले नसमेट्नु भएको यो कार्यक्रमको भावना अनुरूप केही छ भने संक्षिप्तमा एक मिनटमा केही कुरा राख्नको लागि अनुरोध गर्दछु।
धन्यवाद उपाध्यक्ष रामशरण सिमखडाज्यू। हाम्रो मन्त्रीज्यूलाई यहाँ देखिनँ, अलिअलि सरकारसँग पनि भन्नुपर्ने कुराहरू थियो। माननीय मन्त्रीज्यू, महामहिमज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण आज उपस्थित हुनुभएका साथीहरू, कार्य समितिका साथीहरूलाई म रोजिना प्रधान राईको तर्फबाट नमस्ते भन्न चाहेँ। सबै क्वेसनको एन्सरहरू त हाम्रो अध्यक्षज्यूले समेट्नु नै भएको छ, तर अलिकति एउटा युवा पनि र महिलाको हैसियतले पनि म थोरै कुराहरू राख्न चाहन्छु। कम्बोडियामा हामी महिला सेसन चलाउने भनेर जुन हाम्रो सेसनमा छ, त्यसमा थाइल्यान्डमा रहेको र अथवा पियानो महिलाहरूको इस्युजहरू पनि आज थाहा पाइदिन पाएको भए, हजुरहरू एकजना महिला पहिलो सेसनमा ड्यासमा भइदिएको भए भारती लिम्बुनी दिजु हुनुहुन्छ कि भनेर आश गरेको थिएँ मैले। हामी ठुला ठुला कुरा गर्छौँ, तर कहिले कहिले हामी आफै पनि चुक्छौँ, सरकारलाई गाली गर्छौँ, नेपाललाई गाली गर्छौँ, तर हामी एनआरएनहरू पनि कति कुरामा अझै पनि कन्जर्भेटिभ छौँ। अगाडि राखेर केही कुराहरू राख्न दियो भने सायद हामीले आफ्नो कुराहरू राख्न पाउँथ्यौँ र त्यो सेसनलाई माननीय मन्त्रीज्यूहरू लगायत सबैलाई भन्न पनि पाउँथ्यौँ। तर एनिवे, अहिले हाम्रो जति पनि युवाहरू, अघि स्वराज खातीजीले पनि भन्नुभयो, युथ हाम्रो एनआरएनमा युथ अथवा महिलाको पनि जोड्न चाहेँ, युथ र महिलाहरूमा त्यति धेरै किन ऊहरू भइरहेको छैन अथवा युथको सेसन अहिले भइरहेको यो दोस्रो युवा सम्मेलन अति नै राम्रो भएको छ। यसरी नै युथहरूलाई जोडिने, अघि खुसी बहिनी लगायत मनिषाजी अरू सबैजनाको कुराहरू सुन्दा, हाम्रो स्वतन्त्रजीको कुरा सुन्दाखेरि र पियानोहरूले जुन किसिमले आफ्नो देशलाई माया गरेर गीत गाउँदै हुनुहुन्थ्यो, नेपालप्रतिको माया के म नेपाली होइन र भन्ने गीतहरू गाउँदै गर्दाखेरि हाम्रो मन साँच्चीकै छोएको छ। त्यसैले म एउटा गोर्खास अथवा भोलि पर्सि सायद मेरो पलाती खलाती पनि पियानो हुनेछ भन्ने पनि मैले सोचेर नै पियानोजहरूलाई मैले के भन्न चाहन्छु भने, मेरो छोरा पनि हुनुहुन्छ, त्यसैले गर्दा नै म एनआरएनमा अलि बढी आकर्षित भएर एनआरएनतिर लागेको थिएँ। मेरो बाबुले म थोरै एउटा हाम्रो रामशरण सिमखडा उपाध्यक्षले कथा भन्नुहुन्छ। अस्ति मात्रै म युके बेलायत गएको थिएँ, मेरो बाबु भर्खर 13 वर्षको छ, लगभग हाम्रो 12 वर्षको तेजस राजस्वी के अरे ओजस्वी बहिनी, हाम्रो एम्बेसडर बहिनी हुनुहुन्छ अहिले एनआरएनमा, भर्खरै हिजो हाम्रो अध्यक्षले घोषणा गर्नुभएको छ। एम्बेसडर बहिनी जत्रै मेरो छोराले चाहिँ मैले एउटा कुनै कुरामा डिस्कसन गर्दै गर्दाखेरि बाबुले मलाई सिकाएको, सानो बाबु 13 वर्षको बच्चाको ब्रेन कस्तो हुन्छ सुन्नुहोस्। एउटा जङ्गलमा चाहिँ दुईवटा बाँदरहरू थियो अरे। त्यो बाँदरले चाहिँ भनेछ, एउटा बाँदरले भनेछ घाँस हरियो हुन्छ हरियो हुन्छ भनेछ, एउटाले चाहिँ होइन घाँस निलो हुन्छ भनेर भनेछ। घाँस निलो हुन्छ र हरियो हुन्छ भन्ने कुरामा डिस्कस गर्दा गर्दै जङ्गलको राजा त लायन सिंह भएको कारणले गर्दा राजाले ल त्यसो भए हामी सोध्न जाउँ न त राजालाई भन्ने क्रममा गएर राजालाई सोद्धा घाँस त हरियै हुन्छ भनेपछि घाँस हरियै हुँदो रहेछ भन्ने थाहा पाएपछि हामीले घाँस हरियै हो भन्ने कुरामा धेरै डिस्कसन गर्नुपर्छ जस्तो लाग्दैन। त्यसैले सायद हाम्रो 11औँ कार्य समिति पनि हामी घाँस हरियो हो अथवा हामी चाहिँ वैधानिक हो भन्दै नहिँडेर हामी एकदमै सोझो भएर बसेर लगभग यो कार्य समिति पनि सकिन आँटेको छ। त्यसैले घाँस हरियै हुन्छ र म महिला हो, महिला उपाध्यक्ष हो, तर महिला भनिराख्नु पनि पर्छ जस्तो लाग्दैन। मन्त्रीज्यूहरूबाट पनि केही सुझाव हाम्रो एनआरएनको अभियन्ताज्यूहरूलाई पनि म भन्न चाहन्छु। म बार बार यो महिला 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 भनेर सम्बोधन गरेको कुरामा पनि मेरो अलिकति अब्जेक्सन थियो, मैले धेरै अध्यक्षहरूसँग नै भनिरहेको छु। नेपालमा माननीयहरू हुनुहुन्छ, समानुपातिकबाट उठ्नु भएको छ, उहाँहरूलाई समानुपातिक सांसद अथवा दलित सांसद भनिँदैन जस्तो लाग्छ। त्यसैले यो अहिलेको यो किचलो नभएको भए यो लास्टको अधिवेशनमा चेन्ज गर्न खोजिरहेको थिएँ, सायद त्यो कोटाबाट आएको महिला उपाध्यक्ष अथवा महिला सचिव हो। म पक्कै पनि अध्यक्षज्यूलाई यो रिक्वेस्ट पनि गर्न चाहन्छु कि अबको हजुर रिटायर हुँदै गर्दाखेरि अब आउने सेसनहरूमा महिला कोअर्डिनेटर अथवा महिला युवा कोअर्डिनेटर भन्दा ठिक छ, तर महिला उपाध्यक्ष युवा उपाध्यक्ष भन्दा चाहिँ अलिक सुहाएन जस्तो, मलाई अलिक अनकम्फर्टेबल भए जस्तो लाग्यो। हुन त मेरो लागि भन्दा पनि हामी सधैँभरि फिल हुन्छ कि म त महिला हो नि त, कति कुराहरू महिला हो, म अगाडि बढ्नु हुँदैन भन्ने खालको त्यो नहोस्। कोटाबाट आए पनि उहाँहरूलाई नि अरू सरै ट्रिट गरियोस् पनि भन्न चाहन्छु। भन्दै अघि हाम्रो मोनाजीले क्वेसन गर्नुभएको थियो, हाम्रो फेस टु फेस यो कार्यक्रमको पनि अलिकति म भन्न चाहन्छु। यो भनेको चाहिँ हामी कार्यकारी जति पनि कार्य समितिमा रहेको व्यक्तिहरूले चाहिँ पिएनओहरूसँग कसरी रिलेट गर्ने र युवाहरूलाई नेपालमा कसरी आकर्षित गराउने भन्ने कुरा पनि थियो भने अर्को कुरामा थोरै के जोड्न चाहन्छु भने हाम्रो नेपालबाट युवाहरू अहिले विदेश जाँदै गर्दा पलायन हुँदै गर्दाखेरि यहाँको पियानो युवाहरू र हाम्रो जुन सेकेन्ड जेनेरेसन युवाहरूमा भएको ज्ञान, सिप, धन सबै कुरा लगेर नेपालमा नेपालको डेभलपमेन्टकोमा पनि काम लाग्छ जस्तो लाग्छ। त्यसैले यो युथ सम्मेलन पनि भएको हो। मैले छोटकरीमा सबै कुरा समेट्न खोजेँ। मन्त्रीज्यू हजुर यहीँ होइसिन्छ। युथ के अरे हामीले मन्त्री पाएका छौँ, हाम्रो के अरे एम्बेसडर साहबसँग हिजो अस्तिदेखि भलाकुसारी गर्ने मौका पाएको छ। यस्तो धेरै नेपालप्रति माया भएको महामहिमज्यू पहिलोचोटि पाएका छौँ। त्यसैले गर्दा पनि म थाइल्यान्डमा महामहिमज्यूलाई पनि पक्कै पनि पियानोहरू हरियो होइन निलो होइन, म नेपाली होइन, मैले धेरै कुरा रिलेट गर्न खोजेको हरियो घाँस र निलो घाँसमा। तपाईँहरू नेपाली हो, सधैँ नेपाली रहनुहुन्छ पनि भन्न चाहेको हो। त्यसैले गर्दा हजुरले के गर्न सक्नुहुन्छ गरिदिनुहुन्छ, मन्त्रीज्यूले पनि पक्कै यो कुरामा कन्सिडर गरिदिनुहुन्छ र हाम्रो अध्यक्षज्यूहरू लगायत उपाध्यक्षज्यूहरूले पनि यो कुरामा धेरै घन छलफल गरिसक्नु भएको छ घनीभूत रूपमा भन्दै मैले यहाँबाट बिदा हुन चाहन्छु। आजको युवा भोलिको भविष्य हो, कर्णधार हो। धन्यवाद, नमस्ते।
निर्धारित कार्य के समय सकिएको छ। म अब एकै मिनट के छ भनेदेखि प्रसन्नाजी के राख्न चाहनुहुन्छ भनेदेखि एकै मिनट होइन, यहाँ समयको पाबन्दीले गर्दा छोटो के छ भने आउनु ल।
सम्पूर्णमा नमस्कार, समयको लागि धन्यवाद। यो इन्टरेक्सन सेसन भएको कारणले गर्दा ठुला ठुला प्रश्नहरू आएको थिए, जुन संस्थालाई अलिकति गोली हाने जस्तो गरेर तोकिएर र कि मान्छेले जवाब दिइसक्नुभयो। म युरोप रिजनको महिला कोअर्डिनेटर, अघि भर्खर उपाध्यक्षज्यूले भन्नुभयो, अलिकति त्यो चाहिँ यो गुनासो भन्दा पनि आउने यङ्गर जेनेरेसन युथ अथवा महिला जो पनि आउनुहुन्छ त्यसमा चाहिँ केही सत्यता चाहिँ छ र हामीले खुसी बहिनीहरू जस्ता सबैजना नहुन पनि सक्छन्। त्यही भएर कतिपय ठाउँमा चाहिँ महिला बहिनीहरू तपाईँहरू आफू पनि अगाडि आउनुपर्छ, आफ्नो एउटा जुन हुन्छ नि कमिटमेन्ट लिएर म यस्तो गर्छु भनेर आज युथ भइरहँदाखेरि के अरे युथको सेसन भइरहेको कारणले गर्दाखेरि मैले त्यसमा चाहिँ तपाईँहरूलाई भन्न चाहेँ, एनआरएनए संस्था त्यहाँ छ। म पनि कुनै एउटा क्षणमा चाहिँ नबोल्ने इन्ट्रोभर्ट थिएँ, तर यही संस्थामा अगाडि आएर र अरूको इन्सपिरेसन बन्न सकेको छु र तपाईँहरूबाट आज यो टु वे एउटा यो जुन दिने लिने क्रम भएको छ, तपाईँले पनि हामीहरूलाई कति कुराहरू सिकाएर जानुभएको छ। त्यो कारणले गर्दाखेरि मैले त्यति मात्र भन्न चाहेँ, कन्टिन्युटी, कन्सिस्टेन्सी र आफू पनि अगाडि आउनुहोस्। हाम्रो संस्था यहाँ छँदैछ र सबैले सबै कुरा जानेको हुन्छ भन्ने छैन। म यो ठाउँमा आएर सबै कुरा जानेको छैन। अध्यक्षज्यू त्यो ठाउँमा पुग्नुभयो, त्यो ठाउँमा पुग्नको लागि खुसी बहिनीहरू जस्ता उहाँले जस्तो स्टेज पार गर्नुभयो त्यस्तै किसिमका उहाँले हन्डरहरू पार गरेर यो ठाउँमा आउनुभयो। मैले त्यस्तै हन्डरहरू पार गरेँ। त्यही कारणले गर्दाखेरि मैले धेरै भन्नु केही पनि छैन। यो इन्टरेक्सन सेसन भएको कारणले गर्दाखेरि तपाईँलाई केही इन्सपिरेसन होस् भन्नाले के होला भनेर आफ्नो कुराहरू राखेँ। समयको लागि धन्यवाद, नमस्ते।
म प्यानलमा रहेका साथी शम्भुजीलाई एकै मिनट है, त्यहाँभन्दा बढी समय छैन है, कृपया।
धन्यवाद, धन्यवाद उपाध्यक्षज्यू। आजको यो यस विशेष कार्यक्रमको उपस्थिति गर्नुहुने मन्त्रीज्यू र महामहिमज्यू र अध्यक्षज्यू सबैलाई नमस्कार। एनआरएनको यति छलफल भइरहेको छ, एनआरएन भनेको के हो भन्ने कुरा चाहिँ म वास्तवमा भन्ने हो भने यो थाइल्यान्डमा आएर यो 2 दिनको कार्यक्रम हेर्दै गर्दाखेरि बल्ल मैले अझै धेरै बुझ्न पाएँ। त्यसको लागि चाहिँ यो कार्यक्रम जसरी सञ्चालन गर्नुभयो यो एनआरएन बद्रीज्यू लगायत अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। यसरी जो कि यो कार्यक्रम जसरी भएको छ, एउटा स्टेट एउटा राज्यदेखिबाट ल्याएर एउटा प्रान्तदेखि ल्याएर आइसिसीसम्मलाई जोडेर हरेक युवाहरूलाई जोडेर हरेक महिलाहरूलाई जोडेर यसरी गरेको यो कार्यक्रमले पक्कै पनि भविष्यमा चाहिँ एनआरएनप्रति हरेक युवाहरू हरेक पुस्ताहरूले चाहिँ यसलाई चाहिँ साथ दिएर जानु नै हुनेछ भन्ने कुरो चाहिँ म यसबाट चाहिँ एकदमै खुसी भएर आएको छु। र यस्तै सम्पूर्ण मलाई लाग्छ यो थाइल्यान्डको कार्यक्रममा जति पनि जहाँबाट आउनुभएको छ उहाँहरूलाई कति पनि मनमा हुने छैन कि मलाई चाहिँ यहाँ आएर चाहिँ यो दुःख भयो यो भयो भन्ने चाहिँ अब हुने छैन भन्ने कुरो चाहिँ मैले बुझेँ। र अलिकति मैले त्यो क्वेसन एन्सर चाहिँ अध्यक्षज्यूले दिँदै गर्दाखेरि मलाई मनमा के लाग्यो भने धेरै क्वेसनहरू आयो कि एनआरएनको कुन हो एनआरएन भन्ने कुरा चाहिँ उहाँले जवाब दिइसक्नु। अब मेरो हिसाबमा भन्दाखेरि पनि जसले चाहिँ काम गर्छ, जसले चाहिँ फिल्डमा आएर काम गरेको छ, आफ्नो लगानी गरेको छ, जसले आफ्नो घर परिवारहरू छोडेर हरेक देशमा हिँडिरहेको छ, उही नै एनआरएन हो भनेर चाहिँ पब्लिकले बुझिदिने हो भने पक्कै पनि एनआरएनमा कतै पनि केही झै झगडाहरू हुने थिएन। तर यो गराउने नै पब्लिकहरूबाटै हो, हामी एनआरएन गैर आवश्यकबाटै हो। यसमा चाहिँ सबैले मनन गर्नुपर्ने हुन्छ कि कसले काम गरेको छ, को छ, को खटिएको छ रात न दिन, कसले चाहिँ उ गरेको छ। मलाई लाग्छ हामी सँगै यो रामशरणजीसँग उहाँ दिन रात प्लेनमा पनि काम गर्दै आउनुभएको छ। एनआरएनको लागि उहाँले चाहिँ मलाई लाग्छ धेरै योगदान दिइरहनु भयो, त्यस्तै अध्यक्षज्यूहरूले पनि दिनुभएको छ। यसमा चाहिँ पब्लिकहरूले पनि बुझिदिनुपर्छ। र लोगो चाहिँ किन उ गर्दाखेरि लोगो एनआरएनको लोगो भन्दाखेरि मलाई अलिकति मनमा लाग्यो, यो एनआरएनको लोगो भनेको गैर आवासीय नेपालीहरूले एनआरएनको नाममा जहाँ पनि काम गर्न त पाउँछ नै, उहाँले भन्नु नै पाउँछ। यदि अर्को अलग नामबाट एनआरएन अलग नामबाट संस्था खुलेर एनआरएनको लोगो युज गर्थे भने मात्रै त्यसमा चाहिँ आपत्ति हुने थियो, नत्र आफ्नो एनआरएनको लागि चाहिँ जसले जहाँ जहाँबाट गर्नुभएको छ सबै चाहिँ हातैमालो गरेर आउनुपर्छ, हातैमालो गरेर जानुपर्छ। यो भविष्यको लागि यो थाइल्यान्डमा जसरी देखियो कि युवा जो 2-3 वर्ष 4 वर्ष नबनेर पुस्तौँ पुस्ता यहाँ बसेको नेपालीहरूलाई उहाँहरूलाई चाहिँ एनआरएन भन्ने के हो, त्यहाँ चाहिँ जोडिन पाए हुन्थ्यो भन्ने जो उहाँले देख्नुभयो, त्यो देख्दाखेरि हामीलाई पनि हाम्रो पहिलो पुस्ताले चाहिँ पछि एनआरएन भ्याइन्छ भन्ने कुरो चाहिँ यो गलत हो। जति पुस्ता हुँदै जान्छ त्यति एनआरएनको महत्त्व हुँदै जान्छ। हस् त धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
Last but not least, Atul, you want to add something? Just for a minute, yeah, please.
धन्यवाद छ। सर्वप्रथम त म क्षमा प्रार्थी छु किनभने मलाई बोलाउनु भएको रहेछ। म एकैछिन बाहिर एउटा कल एटेन्ड गर्न गएको थिएँ, मलाई थाहा थिएन प्रायः। म अतुल कोइराला एज अ अब अहिले पनि अन्टरप्रेनर र टेक्नोलोजी बेसमा काम गर्छु। अब मेरो सर्टकट अहिले भन्नुपर्दाखेरि मैले एउटा शब्द मात्रै युज गर्न चाहन्छु, एज अ टेक्नोक्राट, because मेरो ब्याकग्राउन्ड चाहिँ technical computer science and engineering भएको हुनाले एज अ टेक्नोक्राट आज म चाहिँ यो पार्ट अफ the event, म एनआरएनको धेरै प्रोग्राममा पार्टिसिपेट गरेको छु, तर यो ब्याङ्ककको यो आजको हिजोको र आजको सेसन जुन छ यो एकदमै फ्रुटफुल छ भन्ने मलाई लाग्छ। मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ, त्यही भएर मैले यसमा as a coordinator, as a bridge के गर्न सक्छु म सदैव तयार छु। एनआरएन, पिएनओ, मन्त्रालय र मेरो एक्सपर्टिज जुन छ त्यसको लागि चाहिँ म तपाईँहरूलाई हरेक एङ्गलबाट सहयोग गर्न तयार छु भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सल्लाहकारज्यू। माइकै खोस्ना जस्तो भयो, माफ गर्नु होला। मैले ड्यु विथ रेस्पेक्ट डाक्टर बद्री केसीको अनुमतिले यो सभा समापन भएको घोषणा गर्दछु र तल गइदिनु होला। मिल्ने साथीहरूले कुर्सी पनि लगिदिनु होला। मिल्नेले मात्रै भनेको छु है, होइन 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 के एकछिन। मैले यहाँ प्रधानमन्त्रीज्यूको सन्देश चाहिँ नि प्राप्त भएको छ। उहाँ विशेष कारण टेक्निकल कारणले आउन सक्नु नभएकोले त्यो कुर्सीले त्यहाँ अलिक डिस्टर्ब गर्ने हुँदा पनि तल लगिएको हो। कृपया सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूले हामीलाई समय र वचन पनि दिनुभएको थियो। उहाँको विशेष कारण साथीहरूले बुझ्नु भएको छ, हामी भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि पनि उहाँ आउन नसक्नु भए तापनि उहाँले हामीलाई भिडियो म्यासेज 4 मिनटको पठाउनु भएको छ। त्यो भिडियो म्यासेजको लागि चाहिँ म टेक्निकल साथीहरूलाई बजाइदिनको लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
गैर आवासीय नेपाली सङ्घले आयोजना गरेको दोस्रो अन्तर्राष्ट्रिय युवा सम्मेलनमा सहभागी भइरहनुभएका सम्पूर्ण नेपाली युवा साथीहरू, भाइ बहिनीहरू, सबभन्दा पहिले त म तपाईँहरूको यो सम्मेलन जो समापन हुनै लागेको छ, अत्यन्तै भव्यताका साथ आयोजना भएको छ, म खुसी व्यक्त गर्न चाहन्छु। अत्यन्तै सही निष्कर्षहरूका साथ यो सम्मेलन सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूका दुई दिनका छलफलहरू फलदायी भए होलान्। तपाईहरूले प्रवासमा रहेका नेपालीहरू या गैर आवासीय नेपालीहरू, ती उहिले दोस्रो विश्वयुद्ध ताकबाट विभिन्न कारणले विभिन्न देशमा गएर बसोबास गरेका नेपालीहरू हुन् अथवा अहिले भर्खर अध्ययन वा कुनै व्यवसायका लागि गइराखेका व्यक्तिहरू हुन्। सबैका समस्याहरूको पहिचान गर्ने र तिनको समाधान गर्ने, आफ्नो प्यारो मातृभूमि पितृभूमि नेपाल, जसमा आज विकासको एउटा नयाँ अभियान चलाउन खोजिएको छ, चलाइराखिएको छ, त्यस अभियानलाई कसरी सफल बनाउने भन्ने साझा चिन्ता, त्यसलाई पनि सम्बोधन गर्ने गरी सरकारले के गर्नु पर्ला, खास गरी गैर आवासीय नेपालीहरूको सन्दर्भमा तिनीहरूको अवस्था विभिन्न प्रकारको हुन सक्दछ वा अस्थायी रूपमा बाहिर गएर विभिन्न पेसा व्यवसायमा लागिरहेका युवाहरूको सन्दर्भमा के कस्ता कामहरू गर्नु पर्ला, कस्ता नीतिहरू लिनु पर्ला र के कस्ता अपेक्षा सरकारले गर्न सक्छ र के कस्ता अपेक्षा देशले गर्न सक्छ। यस सन्दर्भमा यस सम्मेलनले वास्तवमै एउटा कोसे ढुङ्गाको काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पहिलो अधिवेशनले राम्रो नतिजाहरू निकालेको छ र त्योभन्दा यसपल्ट अझ बढी व्यवस्थित, त्यसभन्दा बढी यसपल्टको दोस्रो सम्मेलनले अझ खदिला निष्कर्षहरू निकाल्नेछ र नेपालीहरूलाई आबद्ध गर्ने कुरामा, एकअर्कामा परिचित गराउने कुरामा र एकअर्काका समस्याहरू सुन्ने बुझ्ने कुरामा, विभिन्न ठाउँ विशेषका समस्याहरू सुन्ने बुझ्ने कुरामा, आफ्ना पैतृक थलोहरू पत्ता लगाउने बुझ्ने कुरामा समेत यसले यस भेगमा खास गरी कम्बोडिया, म्यानमार, थाइल्यान्ड, मलेसिया लगायतका देशहरूमा बसिरहेका नेपालीहरूको सन्दर्भमा आफ्नो थातथलो कहाँनेरि हो, कुन ठाउँ हो, कुन भाग हो जस्ता कुराहरू पनि पत्ता लगाउन, कतिको त पत्ता लाग्न गाह्रो परिराखेको पनि होला, त्यो पनि पत्ता लगाउन यसले मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको साथमा गैर आवासीय नेपाली सङ्घ मात्रै होइन, नेपाल सरकार पनि छ, त्यो कुरा म विश्वास दिलाउन चाहन्छु। आयोजना त गैर आवासीय नेपाली सङ्घले गरेको छ, तर यसमा नेपाल गभर्मेन्टको तर्फबाट प्रतिनिधित्वले नै बताउँछ कि यहाँ जुन स्तरको प्रतिनिधित्व छ त्यसले नेपाल सरकारको यसमा रुचि छ र यो रुचि सार्थक रुचि छ, अर्थपूर्ण रुचि छ भन्ने कुरा मैले यसमा थप चासो राखेर तपाईँहरूसँगको यो छोटो सम्बोधनबाट पनि स्पष्ट हुन्छ। म तपाईँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरू सफल हुनुहोस्। धन्यवाद।
हस्, ल अब म संक्षिप्त अर्को सत्रको लागि आइसिसीका सचिव डाक्टर ज्ञानेन्द्र रेग्मीज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। यो सत्र सोचेभन्दा संक्षिप्त हुनेछ। एकजना हाम्रो नेपालबाट पाल्नुभएका पाहुना मित्र अब्दुस मियाज्यूको केही किनोट स्पिचपछि सम्भवतः हामी समापनमा अग्रसर हुनेछौँ। डाक्टर ज्ञानेन्द्र रेग्मीज्यू प्लिज।